आफू जसको कारणले आफू यो लेभलमा पुग्नु भएको छ, उनीहरू सबैलाई त्यो लेभल जिताउने जिम्मेवारी तपाईँको काँधमा पनि छ। त्यसैले हामीले थप अतिरिक्त केही यस्ता टेक्निक्सहरू हामीले सिक्न जरुरी छ, आफूले रेस्पोन्सिबिलिटी फिल गर्न जरुरी छ। हामी के गर्दैछौँ र कुन प्लेटफर्ममा छौँ, यहाँबाट हामीले प्राप्त गर्नुपर्ने एचिभमेन्टहरू के के हो र हाम्रो काम कर्तव्य र जिम्मेवारी के के हो हामीले सिक्न जरुरी छ। कम्पनीले यत्तिकै केवल तपाईँ हाम्रो सेलिब्रेसनको लागि मात्रै ऱ्याङ्क बनाएको छैन, यो ऱ्याङ्क जिम्मेवारीको बाँडफाँड पनि हो, यो अनुशासनको एउटा क्यापिङ पनि हो र ट्रेनिङ लेभलको लागि आवश्यक पर्ने विभिन्न खालका, भनौँ न, हामी स्कुलमा गएर नर्सरीमा भर्ना हुन्छौँ र बेसिक कुराहरू सिके पछाडि एलकेजी युकेजी हुँदै विभिन्न एजुकेसन लेभल हामीले पार गर्दै आएको कथा कुरा हामी सबैलाई अवगत छ। भने जस्तै यो ऱ्याङ्कहरू पनि विभिन्न लेभलमा विभिन्न कुराहरू सिकाउनको लागि छुट्टा छुट्टै क्राइटेरियाहरू बनाइएको हो। त्यसो भएको कारणले आजबाट हामीले पहिलो सेसन हामीले सुरुवात गरेका छौँ। सिल्भर डिरेक्टर एन्ड एबोभको मिटिङ यो सुरुवात जो भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक सबैभन्दा पहिला त जसले रिसेन्टली पनि सिल्भर डाइरेक्टर ऱ्याङ्क क्वालिफाई गर्नुभएको छ र आज खुसीको कुरा पनि हो ताकि हामी सिल्भर डाइरेक्टर एन्ड एबोभको ऱ्याङ्क एचिभर्सहरू नै करिब 20 जना हामी यो फ्लोरमा छौँ। यसको मतलब हाम्रो फर्स्ट मिटिङ नै हाम्रो सक्सेसफुल भएको छ, सुरुवात नै भएको छैन, फेरि सक्सेस कसरी भयो भन्ने लाग्न सक्छ। सबैजनाले उत्साहका साथ जसरी सहभागिता देखाउनु भयो यसका लागि यो ग्रान्ड सक्सेस नै हो। करिब हामी 25 जना सिल्भर डाइरेक्टर हाराहारीमा छौँ, सायद एक दुईजना थपघट भएको हुनसक्छ पछिल्लो समयमा, घट्ने त चान्स रहेन, थपिएको हुनसक्छ। लगभग 25 जना हामी सिल्भर डाइरेक्टर ऱ्याङ्क एचिभर्स छौँ भर्जन 2.0 मा। जनवरीदेखिको यात्राबाट हामीले आजसम्मको डेटमा आइपुग्दाखेरि रिस्टार्ट गरेर पनि यो लेभलको एचिभमेन्ट गर्नु साँच्चै तपाईँ हाम्रो रफ्तार तीव्र गतिमा अगाडि बढिरहेको छ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो। म यहाँहरूसँगै आजको फ्लोर ओपन गर्न चाहन्छु कि तपाईँहरू आजको मिटिङमा कम्फर्ट हुनुहुन्छ, यहाँहरूले म्यासेज बक्समा टाइप गर्न सक्नुहुन्छ अथवा यहाँहरू ओके कम्फर्ट हुनुहुन्छ, यस अथवा नो लेख्नु होला। यदि मेरो आवाज राम्रोसँग डेलिभर भइरहेको छ भने यस अथवा नो लेख्न सक्नुहुन्छ। यस लेख्नु भएको छ, यस लेख्नु भएको छ। फटाफट लेख्न कति बेर लाग्छ? लाग्दैन नि। च्याट बक्स ओपन गर्नुहोस्, फटाफट यस टाइप गर्नुहोस् ताकि मलाई पनि दोहोरो हामी गफ गरिरहेका छौँ भन्ने कुराको फिल होस्। ओके, हामी ओपन डिस्कसन गर्नेछौँ, आज ओपन मिटिङ गर्नेछौँ। यसलाई मान्नुहोस् कि हामी राउन्ड टेबल मिटिङ गरिरहेका छौँ र राउन्ड टेबल मिटिङमा बस्दाखेरि हामीलाई त्यस्तो के बाध्यता होला र हामीलाई आफ्नो अनुहार रुमालले छोप्न परोस्। राउन्ड टेबल मिटिङमा बसिरहेका छौँ, केवल यो जुम मिटिङमा होइन, हामी फिजिकल मिटिङमा बसिरहेका छौँ। यस्तो फिलिङ तपाईँको मनमा रह्यो भने तपाईँलाई भिडियो अफ गर्न मनै लाग्दैन। यहाँहरू सबैजनालाई मैले त्यो अनुरोध गरेँ र मैले दुईवटा डिभाइसबाट जोडिएको छु, यस कारण कि एउटा डिभाइसबाट मैले स्लाइड प्रेजेन्टेसन गर्नेछु, स्लाइड सो गर्नेछु र अर्को डिभाइसबाट चाहिँ मैले यहाँहरूको कसले भिडियो अन गर्नुभएको छ, कसले कस्तो कस्तो एक्टिभिटिजहरू गरिरहनु भएको छ, यो सबै कुरा चाहिँ मैले अर्को डिभाइसबाट हेरिरहेको छु। यसको लागि पनि मैले दुईटा डिभाइस कनेक्ट गरेको छु र म दुईटा डिभाइस नै मेरो फ्रन्ट डेस्कमा छ। त्यसो भएको कारणले सायद यहाँहरू धेरैजसो व्यक्तिहरू, धेरैजसो सम्पूर्ण व्यक्तिहरू चाहिँ आज भिडियोमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई र केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु र अन्तिमको एउटा सेसनमा हामीले ओपन डिस्कसन पनि गर्नेछौँ, इन्टरेक्ट पनि गर्नेछौँ र महत्त्वपूर्ण केही कुराहरूमा हामीले थप जिम्मेवारीसहित गोल्डन नेपालको यो जर्नीलाई एउटा हाइटमा पुर्याउनको लागि लिडिङ क्यापासिटी या लिडिङ पोइन्टमा भएको तपाईँ हाम्रो एउटा जर्नी यहाँबाट सुरुवात हुनेछ। भनेको अब यो यात्रा, गोल्डन नेपालको यो यात्रा केवल कुनै व्यक्ति अथवा समूहको मात्रै यात्रा रहेन, यो एउटा व्यवसाय मात्रै रहेन, यो एउटा आन्दोलन बनिसकेको छ, एउटा मिसन बनिसकेको छ, यो एउटा रेभोल्युसन बनिसकेको छ र हरेक व्यक्ति व्यक्तिको मन मनमा, हरेक परिवार परिवारमा एउटा आर्थिक उन्नतिको अतिरिक्त विकल्पको रूपमा गोल्डन नेपालको नाम गुन्जिन थालिसकेको छ र तपाईँ हामीले हरेक बिहानदेखि बेलुकासम्म गर्ने एक्टिभिटिजहरूले नै हामीलाई मूल्याङ्कन हाम्रो समाजले गरिरहेको छ, हाम्रो राष्ट्रले गरिरहेको छ। त्यसो भएको कारणले केही जिम्मेवारीको भार पनि महसुस भइरहेको छ कतिपय लिडर्सहरूलाई, ताकि यो यात्राबाट काहीँ कतै मैले राम्रोसँग आफ्नो जिम्मेवारी निभाउन सकेन भने मैले यो कम्पनीमा इन्भल्भ गरेका मान्छेहरूले भोलि कतै मलाई नराम्रो भन्ने त होइन, यस्तो कन्फ्युजन पनि कतिपयमा छ। त्यसैले यो टपिकलाई लिड गर्नको लागि, यो सिनारियोलाई लिड गर्नको लागि तपाईँ हामीसँग पनि लिडरसिप क्यापासिटी डेभलप हुन जरुरी छ र हिजोभन्दा आज, आजभन्दा भोलि हाम्रो टिम साइज बढ्दो क्रममा गइरहेको छ र हामी गोल्डन नेपालको एउटा व्हिम क्रिएट गरिसकेर ब्याक टु ब्याक फेरि हामीले एउटा सिस्टमेटिक वेबाट जानको लागि होइन ठुला ठुला संरचनाहरू भत्काएर हामीले एउटा बलियो जगसहित भूकम्प प्रतिरोधी भने जस्तै होइन भूकम्पले हल्लाएका चर्काएका घरहरूलाई भत्काएर हामीले भूकम्प प्रतिरोधी घर बनाए जस्तै नयाँ संरचना सुरुवात गरेका छौँ र यो एउटा सकारात्मक सुरुवात भएको छ। एक आपसमा हामीले गर्ने व्यवहारहरू परिवर्तन भइरहेको मैले हेरिरहेको छु। एक आपसमा एकले अर्कोलाई हेर्ने दृष्टिकोणहरू परिवर्तन भइरहेको हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। त्यसैले आज म यहाँहरूलाई केही कुराहरू सरसर्ती देखाउन चाहन्छु। समय थोरै अगाडि बढिसकेको छ। सबैभन्दा महत्त्वपूर्ण टपिक मैले आज यहाँहरूलाई राख्नै पर्ने हुन्छ। करिब 2 महिना, झन्डै 3 महिना हामीले जुम सेसनमा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेसम्मको जुम सेमिनार हामीले लगभग सम्पन्न गरिसकेका छौँ र ब्याक टु ब्याक हामीले निरन्तर यसलाई निरन्तर अगाडि बढाउनु पर्नेछ। यसरी नै हामीले फिजिकल्ली रूपमा सौरा अथवा पोखरा अथवा कुनै पनि सेन्टर पोइन्टमा इन्भिटेसन गरेर यही सेसन लिने हो भनेदेखि यति धेरै दौडधुप र तयारी तपाईँ हामीले गर्न पर्ने हुन्छ र त्यही लेभलको खर्च पनि गर्नुपर्ने हुन्छ। र सम्भवतः मलाई लाग्छ यति सबै मान्छेहरू जो हामी आजको जुम सेसनमा छौँ सबैजना उपस्थित हुन पनि असम्भव प्राय छ। कतिपय सम्भावित लिडरहरू जसलाई यो ट्रेनिङ जरुरी छ, यो मिटिङ जरुरी छ, उहाँहरू आफूले क्वालिफाई गरिकन पनि त्यो कार्यक्रममा उपस्थित हुन असमर्थ हुनुहुन्छ। त्यसो भएकोले यो जुम मिटिङलाई, यहाँ यो भर्चुअल प्लेटफर्मलाई तपाईँ हामीले सकभर म्याक्सिमम् सदुपयोग गर्नुपर्ने एजमा छौँ। यो एज भनेको डिजिटल एज हो र यो डिजिटल युजलाई, यो प्लेटफर्मलाई, यो अपर्च्युनिटीलाई हामीले लिड गर्न घरबाटै सम्भव भइरहेको छ। मैले धेरै व्यक्तिहरू यस्तो देखेको छु र 3 महिना अगाडि जसलाई आफ्नो नाम भन्न पनि भोइसमा थोरै कम्पन क्रिएट हुन्थ्यो, कसैले माइन्ड नगर्नु होला, कति हामीलाई डर लाग्थ्यो, बोल्ने कुराहरूमा डर लाग्थ्यो होइन, कसले के भन्ला भन्ने डर लाग्थ्यो होइन। सबसे बडा रोग क्या कहेंगे लोग भनिन्छ नि होइन, अरूले के भन्लान् होइन, कतै बिग्रिने हो कि भन्ने डर थियो। सायद फ्रन्ट रोका, फ्रन्ट लेयरको तपाईँ हामी सायद सिल्भर डाइरेक्टर लेभल एचिभ गरिसकेका सबै लिडरहरूको त्यो डर चाहिँ लगभग भागिसकेको छ। थोरै भए पनि आफूले जानेको कुराहरूलाई सोसाइटीमा प्रस्तुत गर्नको लागि तपाईँ हामीलाई कन्फिडेन्स जेनेरेट हुन थालिसकेको छ। हुनसक्ला भाषा शैलीमा इफेक्टिभ त्यो बोल्डनेस नआएको हुनसक्छ, अध्ययनमा कमी भएको हुनसक्छ, शब्द छनौटमा कतिपय कमी कमजोरीहरू हुनसक्छ, तर पहिलो पहिलो खुड्किलो हामीले पार गरिसकेका छौँ ताकि त्यो डरबाट चाहिँ हामी मुक्ति पाइसकेका छौँ। यो लेयरले जतिजनाले जुम मिटिङ यो महिनाभरि प्रेजेन्टेसन गर्नुभयो, होस्ट गर्नुभयो, सेयरिङ गर्नुभयो अथवा विभिन्न टपिकमा आफ्नो आफ्नो प्रतिभाहरू जो देखाउनु भयो, यहाँहरूले त्यहाँबाट एक स्टेप अगाडि बढिसक्नु भएको छ। त्यसो भएको कारणले बिकम अ प्रोफेसनल स्पिकर बन्नको लागि डेलिभर इफेक्टिभ प्रेजेन्टेसन भनिन्छ। यहाँहरूले हेर्नुभएको स्क्रिनमा देखिरहनु भएको छ। एउटा प्रोफेसनल स्पिकर बन्नुपर्ने बेला भएको छ। तपाईँ हामी न त बेरी जुसको विषयमा हामीले बेरी जुस बेच्न आएका हौँ, न त हामीले प्लान सो गर्ने मात्रै हो। तपाईँ हामीले बोल्ने शैली कस्तो छ त्यसको आधारमा तपाईँ हामीले स्टेज पाउने गर्छौँ। त्यसैले ठुला ठुला स्टेजहरूमा प्रेजेन्टेसन गर्नु अघि तपाईँ हामीले गरेका डेली एक्टिभिटिजहरू जो हामीले भर्चुअल माध्यमबाट गरिरहेका छौँ, यसबाट तपाईँमा आएको निखारपनले तपाईँलाई भोलिको डेटमा आफ्नो समाजमा, आफ्नो टिममा, विभिन्न नयाँ नयाँ ठाउँहरूमा प्लान सो गर्नै किन नहोस् अथवा गोल्डन नेपालकै विषयमा मात्रै नभएर हरेक ठाउँमा तपाईँलाई बोल्नको लागि एज अ प्रोफेसनल स्पिकरको रूपमा हायरिङ गर्ने कन्डिसनसम्म तपाईँको जर्नी पुग्न सक्छ। आज नेपालमा जति पनि मोटिभेसनल स्पिकरहरू छन्, उनीहरूको ब्याकअप जर्नी भनेको डाइरेक्ट सेलिङ नै हो र यही ट्रेनिङ प्लेटफर्म नै हो। र यस्तो प्लेटफर्म हो यो जहाँबाट नजान्ने ढुङ्गा पनि बोल्न थाल्छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै यसलाई हामीले थोरै प्रोफेसनल बनाउन जरुरी छ र इफेक्टिभ प्रेजेन्टेसन गर्नको लागि एउटा प्रोफेसनल स्पिकर बन्न एकदमै जरुरी छ। त्यसैले कति बोल्ने भन्दा पनि के बोल्ने र कसरी बोल्ने भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट रहन्छ र यो इम्पोर्टेन्सलाई सायद यहाँहरूले बुझ्नुहुनेछ आजको यो सेसनबाट। Great speaker are by birth. के कोही स्पिकर हुन सक् यहाँहरूलाई लाग्छ कि हो फलानाको छोरा कस्तो जन्मेको, कति राम्रो बोल्ने होइन? यहाँहरूलाई लाग्छ कि यहाँहरूले टाइप गर्न सक्नुहुन्छ? कोही स्पिकर बाई बर्थ नै उसले सबै कुरा जानेर आएको हुन सक्ला, जन्मजात होइन भनिन्छ नि यो प्यारेन्ट्स जेनेटिक्स, यसको त जेनेटिक्स नै ट्रान्सफर भएछ, हो बाउ यो त होइन, यसको बाउ पनि बोल्थ्यो, हजुरबाउ पनि स्पिकर थियो होइन, सबै चाहिँ उसको चाहिँ यो चाहिँ फ्यामिली ब्याकग्राउन्डबाटै। यो सम्भव छ? नो नो नो, यो सम्भव छैन। त्यसो भए के हो त? What next? हेर्नु है त, थोरै मैले अगाडि बढ्छु। सबैको जवाफ नो आइरहेको छ र मेरो जवाफ पनि के छ? नो। कोही पनि व्यक्ति जन्मजात ऊ स्पिकर, ट्रेनर, मोटिभेटर अथवा एजुकेटर, लिडर बनेर आएको पक्कै छैन। बाह्य परिस्थितिले उसलाई के बनाउने, कस्तो बनाउने भन्ने कुराको निर्धारण गर्छ। तपाईँले गरिरहेको सङ्गत कस्तो छ, के तपाईँले दिएको समय, गोल्डन नेपाललाई दिएको समयले केवल तपाईँलाई पैसा मात्रै दिइरहेको छ कि तपाईँको नेम, फेम, रिकग्नाइजेसन र पर्सनल डेभलपमेन्ट पनि दिइरहेको छ? त्यो चिज तपाईँले निहाल्न जरुरी छ, हेर्न जरुरी छ। आफूले आफूलाई एकपटक राम्रोसँग अडिटिङ गर्न जरुरी छ। आजभन्दा एक वर्ष अगाडि म कस्तो थिएँ, आज कस्तो छु। आजभन्दा एक वर्ष अगाडि मलाई कति मान्छेले चिन्दथे, मान्दथे, आज मलाई कति मान्छेले चिन्छन्, मान्दछन्। आजभन्दा एक वर्ष अगाडि मेरो कन्फिडेन्स लेभल कस्तो थियो र आज मेरो कन्फिडेन्स लेभल कस्तो छ। यी हरेक चिजहरू तपाईँको अर्निङ हो, तपाईँको कमाइ हो र यसैले तपाईँलाई अगाडि बढ्नको लागि प्रेरित गर्छ। लिडर्स अथवा ट्रेनर अथवा मोटिभेटर कोही पनि बाई बर्थ जेनेरेट भएका होइनन्। ती हरेकलाई बाह्य एटमोस्फियरले के गरेको छ? ट्रेन गरेको छ, सिकाएको छ। र मैले बताउन खोजेको टपिक यही नै हो कि ट्रेनिङबाट ड्रास्टिकल्ली हरेक व्यक्तिहरूले आज ट्रेनिङ लियो अनि यही महिना चाहिँ दुबई जित्नपर्छ, लुम्बिनी जित्नपर्छ अथवा रातारात चाहिँ उसलाई आवश्यक पर्ने जागिरको भन्दा एक्स्ट्रा अर्निङ गर्नुपर्छ भन्ने मात्रै होइन। हरेक व्यक्तिको व्यक्तित्वमा परिवर्तन आउनु पनि त्यो अर्निङ हो, कमाइ हो र हरेक व्यक्तिहरू यहीँबाट सिक्छन् र यहीँ कमाउँछन्। यहीँ मात्रै होइन, संसारको कुनै पनि कुनामा, कुनै पनि प्लेटफर्ममा उनीहरूले अरूभन्दा बेस्ट गर्न सक्छन्। यानि कि गोल्डन नेपालको यो सेसनमा करिबन एक वर्षसम्म बिताएका ती व्यक्तिहरूले हामीलाई के भन्छ, एडिफाई गरून् नगरून्, हामीलाई गाइड गरून् नगरून्, हामीलाई त्यो क्रेडिट दिउन् नदिउन्, तर उनीहरूले यो प्लेटफर्मबाट सिकेका कुराहरू जीवनको कुनै पनि कुनामा प्रयोग गर्न सक्छन् र त्यो लेभलको ट्रेनिङ यहाँहरूले प्राप्त गरिरहनु भएको छ। संसारमा कुनै पनि यस्तो युनिभर्सिटी छैन जहाँ तपाईँलाई कमाउन, रमाउन, जमाउन सिकाइयोस् र त्यहीँबाट helping to other, help yourself, अरूलाई सहयोग गर्न सिकाइयोस्। त्यस्तो खालको प्लेटफर्म दुनियाँमा कहीँ पनि छैन। त्यसैले यो यस्तो प्लेटफर्म हो जहाँ लिडर्सहरू जन्मिन्छन्, यही प्लेटफर्मबाट जन्मिन्छन्, बाई बर्थ होइन, बाई ट्रेन। तर सिक्न जरुरी छ। कतिपय मेहनतहरू तपाईँ हामीले धेरै मेहनत गरेर कम रिजल्ट प्राप्त गर्छौँ। प्रस्तुतिकरण गर्ने कला, तपाईँ हामीसँग प्रेजेन्टेसन गर्ने कला हुन जरुरी छ। त्यही चिज हो कसैले बोल्दा कसैले पत्याएन, त्यही चिज हो कसैले बोल्दाखेरि सबैले पत्याए। त्यसैले प्रेजेन्टेसन कसरी गरिन्छ, कसरी देखाइन्छ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। कसैसँग केही पनि छैन, हेर्दाखेरि केही पनि छैन उनीहरूसँग, तर त्यही चिजलाई उनीहरूले यति राम्रो ढङ्गले ब्रान्डिङ गरिरहेका हुन्छन्, यति राम्रो ढङ्गले प्रेजेन्ट गरिरहेका हुन्छन्, यति राम्रो ढङ्गले चाहिँ उनीहरूले कन्भिन्स गरिरहेका हुन्छन् ताकि हरेक मान्छेलाई त्यो चिज प्रयोग गरौँ गरौँ लाग्छ। तर हामीसँग यति राम्रा राम्रा चिजहरू छन् र त्यसको विषयमा वस्तुगत ज्ञान नभएको कारणले हामीले त्यो वस्तुको विषयमा, त्यो उत्पादनहरूको विषयमा राम्रोसँग प्रेजेन्टेसन गर्न नसकेको कारणले त्यो वस्तुको प्राय जसो गुणहरू चाहिँ हामीले ती व्यक्ति अथवा त्यो सोसाइटीमा हामीले फिल गराउन सकिरहेका हुँदैनौँ। त्यसैले प्रस्तुति गर्दा चाहिँ एकदमै गर्वको महसुस गर्न जरुरी छ। भन्न खोजेको कुरा, कुनै पनि प्रडक्ट उत्पादन अथवा हाम्रो सिस्टम बारे तपाईँले अरू कसैलाई बताउनुहुन्छ तर आफूलाई नै त्यो वस्तुप्रति, त्यो सिस्टमप्रति चाहिँ आफूलाई नै त्यो खालको गर्व होइन, त्यो खालको प्राउड फिल भइरहेको छैन, त्यो खालको डेलिभर दिन सकिरहनु भएको छैन भने तपाईँले जतिसुकै राम्रो प्रेजेन्टेसन गरे पनि त्यो चाहिँ सेकेन्ड व्यक्तिमा चाहिँ त्यो ट्रान्सफर हुँदैन भनिन्छ। त्यसैले यो चिजमा एकदम फिल गर्न पर्यो। यो गर्व कति बेला गर्न सकिन्छ, प्राउड कति बेला फिल हुन्छ त भन्दा जब तपाईँलाई आत्मादेखि नै त्यो चिज आफूलाई मन परेको छ, तपाईँलाई आत्मादेखि नै गोल्डन नेपाल मन परेको छ, आत्मादेखि नै गोल्डन नेपालको प्लेटफर्मबाट मैले आफ्नो लाइफस्टाइललाई, आफ्नो क्यारियरलाई बदल्न सक्छु भन्ने फिल आएको छ भने त्यो मनदेखि तपाईँले अरूलाई डेलिभर गर्नुहुन्छ, सेयर गर्नुहुन्छ। अदरवाइज के हो के हो, मान्ला कि नमान्ला, होला कि नहोला, डरमा होइन, आफूलाई कन्भिन्स नहुँदा नहुँदै पनि बाध्यताले कहीँ कतै भेटेको मान्छेहरूलाई होइन एकदमै डराएर तपाईँ हामीले सेयरिङ गरिरहेका छौँ भने त्यो प्रायः जसो फगत तपाईँहरूको हाम्रो के भन्छ त्यो इनर्जी खेर जाने मात्रै हुन्छ। फरक फरक मानिस, स्वभाव, विचार र हैसियतमा तपाईँ हामीले फरक फरक प्रस्तुति दिनुपर्ने हुनसक्छ। कहिलेकाहीँ हामी सुँगा रटाइ भन्छौँ नि होइन, जे जान्यो त्यही, जे जानेको छ त्यही नै बताइदिन्छ। जे जानेको छ त्यो व्यक्तिको निड के हो भन्ने कुराको ख्याल नगरिकन हामी सबै खाले मान्छेहरूलाई एकै खालको प्रस्तुति दिने कोसिस गर्दाखेरि पनि तपाईँ हाम्रो प्रेजेन्टेसन स्किल चाहिँ पर्फेक्ट भएर पनि रिजल्ट ओरिएन्टेड नहुन सक्छ। त्यसैले फरक फरक खालका व्यक्ति अथवा मानिसहरूमा उनीहरूको हैसियत अनुसार, उनीहरूको विचार अनुसार, उनीहरूको स्वभाव अनुसार हामीले हाम्रो प्रेजेन्टेसन स्किललाई पनि चेन्ज गर्न जरुरी छ। र अर्को प्रत्यक्ष बिक्री उद्योगमा कहिलेकाहीँ जस्तो यहाँहरूले देख्नुभएको होला, हामीले लिडरसिप ट्रेनिङ भनेर इन्भिटेसन गरेका हुन्छौँ, फेरि उही प्रेजेन्टेसन हामीले जो अगाडि नै गरिरहेका थियौँ त्यही गर्नुपर्ने बाध्यता हुन्छ। किन त भन्दा हामीले एक्सपेक्ट गरेको होइन, एक्सपेक्टेड अडियन्स अथवा टिमको लागि तयारी गरिएको प्रेजेन्टेसन ट्रेनिङ स्लाइडहरू त्यहाँ म्याच नखान सक्छ। त्यसैले हामीले रातोरात अथवा हतार हतारमा हामीले अडियन्सलाई हेरेर हाम्रो स्लाइडलाई, प्रेजेन्टेसनलाई, ट्रेनिङलाई चाहिँ कन्भर्ट गरिरहेको पनि हुन्छौँ। प्रत्यक्ष बिक्री उद्योगमा स्पेसल्ली कम्पनी, उत्पादन, व्यावसायिक योजना चाहिँ हामीले बताउनु पर्छ। फेरि माथि हेर्नु पर्यो हामीले है, 1 र 2 मा गर्वको साथ बताउनु पर्यो र स्वभाव, विचार र हैसियतको आधारमा उनीहरूकै निड अनुसारको प्रस्तुति शैली चाहिँ हामीले बताउँ, तर प्रस्तुति शैली चाहिँ फरक फरक ढङ्गले देखाउनु पर्ने हुन्छ। स्पेसल्ली तस्बिरहरू तपाईँ हामीले देखाउनु पर्ने हुन्छ। त्यसका लागि यहाँहरूले च्याप्टर होम सरले पटक पटक यहाँहरूलाई भन्नुभएको छ, जो प्रेजेन्टेसन शैली त्यो चाहिँ प्रिन्ट गरेर सकभर चाहिँ तस्बिर सहित हुनसक्छ त फिजिकल प्रडक्ट हुँदा सबैभन्दा राम्रो, तर सबै ठाउँमा हामीले झोलामा फिजिकल प्रडक्ट बोकेर सबै प्रडक्टहरू बोकेर हिँड्ने पनि प्राय कमै सम्भव छ। त्यसैले तस्बिर देखाउनु पर्ने हुन्छ र तस्बिरले चाहिँ हजारौँ शब्दहरू बोल्छ। जब देख्छन् तब मात्रै मान्छेले बुझ्छन्, देखेर सुनेर भन्दा देखेर धेरै धेरै मान्छेले बुझ्ने गर्छन्। र अलिक बढी कन्फिडेन्स जेनेरेट गर्नको लागि चाहिँ सानो सानो समूहमा चाहिँ तपाईँ हामीले बोल्ने बानीको विकास गर्नुपर्छ होइन। म ठुलो टिम भएपछि एकैचोटिमा होइन हलमा चाहिँ गटटट ताली बज्ने गरी मात्रै बोल्छु। अहिले सानो सानोमा कहिलेकाहीँ के हुन्छ, हाम्रो एक्सपेक्टेसन चाहिँ हाई भइसकेको हुन्छ तर क्वालिफिकेसन बढिरहेकै हुँदैन होइन। त्यसो भएको कारणले सानो सानो समूहमा चाहिँ निरन्तर प्लान प्रेजेन्टेसन गर्ने, वान टु वान प्रेजेन्टेसन गर्ने होइन, एक आपसमा प्लान प्रेजेन्टेसन गर्ने, बताउने, यी चिजहरू तपाईँ हामीले गर्न जरुरी छ। प्रस्तुति गर्दाखेरि प्रशंसा गर्नु एकदमै जरुरी छ। प्रस्तुति गर्दा प्रशंसा, जुन चिजको तपाईँले प्रस्तुत गर्नुहुन्छ त्यसको प्रशंसा गर्नु पर्यो, जुन कम्पनीको उत्पादन हो त्यो कम्पनीको प्रशंसा गर्नु पर्यो र त्यो जुन R&D team छ त्यहाँप्रति अलिकति उत्सुकता जगाउनु पर्यो होइन। वार्तालापलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। कतिपय प्रेजेन्टेसनहरू हामी वार्तालापमा एक आपस, वार्तालाप भनेको कस्तो भने कन्भर्सेसन कि एक आपसमा अनावश्यक कुराहरूमा चाहिँ हामीले कहाँ कहाँ लगेर विषयवस्तु एकातिर हुन्छ बाहिर बाहिर लगेर हामीले वार्तालाप गर्छौँ। समयको ख्याल गर्न जरुरी छ। कतिपय तपाईँ हाम्रो कमी कमजोरी त्यहाँ कहिलेकाहीँ मेरै पनि हुने गर्छ र हामी सबैको हुने गर्छ होइन। समयको ख्याल नगर्ने अनि अगाडि मान्छे भेटे पछाडि तपाईँको त्यो मान्छेले तीन निन्द्रा पुर्याउने गरी चाहिँ प्रेजेन्टेसन कहिल्यै नसिद्धाउने, कहाँनिर गएर सिस टुङ्गिन्छ भन्ने कुराको कहिले पनि ख्याल नगर्ने। यो एकदमै यो चाहिँ के हो त भन्दा आज आइहाल्यो अबदेखि नआऊ भने जस्तो प्रेजेन्टेसन हो। त्यसो भएको कारणले समयको ख्याल एकदमै जरुरी छ। अनावश्यक बढाइ चढाइ नगरिकन short and sweet, keep it short and sweet भनिन्छ। यो किस फर्मुलेसनमा हामीले प्रेजेन्टेसन गर्न जरुरी छ है। कहिलेकाहीँ हामीलाई मेरै पनि हिस्ट्री छ, यो महिनाको रेसियोमा हामीसँग 1 घन्टाको समय छ प्रेजेन्टेसन। कहिलेकाहीँ स्टार्ट गर्दाखेरि नै 15-20 मिनट गइसकेको हुन्छ र त्यो टाइम अवधिभर हामीले हाम्रो प्रेजेन्टेसनलाई टुङ्ग्याउन सक्दैनौँ र जुम मिटिङ काटिन्छ। त्यसैले समयको ख्याल गर्दै कुनै पनि टपिकलाई ज्यादा बढाइ चढाइ नगरिकन हामीले जे हो जस्ताको तस्तै कपिक्याट गरेर अगाडि बढ्नुपर्ने हुन्छ, समयको ख्याल। अनि स्टेजमा कहिलेकाहीँ हामीलाई माइक दिइहाल्यो भने आफूले जानेको जति सबै चिज त्यहीँ पोखिदिएर हिँडौँ जस्तो सबैलाई प्रायः जसो लाग्छ। मैले कति बोल्न मन थियो, मैले थोरै मात्रै बोल्ने टाइम पाएँ। इफेक्टिभ प्रेजेन्टेसन भनेको त्यो हो, इफेक्टिभ सेयरिङ भनेको त्यो हो, इफेक्टिभ ट्रेनिङ भनेको त्यो हो जसले थोरै समयमा धेरै कुराहरू चाहिँ राख्न सक्छ। त्यसैले चाहे संसदमा यहाँहरूले हेर्नुहुन्छ, चाहे इन्टरनेसनल स्टेडियमहरूमा हेर्नुहुन्छ, कतिपय इन्टरनेसनल न्युजहरूमा तपाईँ हामीले हेरेका छौँ, टाइममा उसले माइक आफ्नो प्रस्तुति यानि कि आफ्नो भनाइ नसिद्धाको कारणले उसको संसद पद नै चट भएको हिस्ट्रीहरू पनि हामीले हेर्न सक्छौँ। कतिपय देशहरूमा त्यो नियम छ। त्यसैले गर्दा कति बोल्ने भन्दा पनि के बोल्ने र कति टाइम, हाम्रो टाइमभित्र, टाइम फ्रेमभित्र हामीले सिद्धाउँछौँ कि सिद्धाउँदैनौँ, सब एकदमै इम्पोर्टेन्ट हुने गर्छ। 20 पटक प्रस्तुति गर्दा पनि सकारात्मक उत्तर नआउन सक्छ, होइन, तर तपाईँको 21औं प्रस्तुतिले सफलता पाउन सक्छ। भन्न खोजेको कुरा, तपाईँले 20औंजनालाई प्लान देखाउनु भयो, त्यहाँबाट पोजिटिभ रेस्पोन्स आएन भने ला मैले बताएकै मिलेन कि, मसँग त कोही नजुडिने रहेछ कि भन्ने खालको डर पलाउन सक्छ। तर तपाईँले 21औं व्यक्तिबाट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। यो म्याक्सिमम व्यक्तिहरूको जीवनमा मेल खाने प्रसङ्ग हो। त्यसैले घनले तपाईँ ढुङ्गा फुटाउनुहुन्छ भने पनि हरेक एक घनले ढुङ्गा फुट्ने होइन, होइन, तर अन्तिम एक घनले नै त्यो ढुङ्गा चाहिँ टुक्रिन्छ, फुट्छ। त्यसो भएको कारणले तपाईँ हामीले पनि निरन्तर प्रयास गरिसके पछाडि मात्रै त्यो लेभल तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। सिकाइ सबैभन्दा शक्तिशाली हुन्छ। जति तपाईँले सिक्नुहुन्छ त्यति तपाईँको टिम होस् अथवा बिजनेस होस् अथवा इन्कम होस्, कन्फिडेन्स होस्, जेसुकै होस्, प्रेजेन्टेसन गर्ने शैली होस्, सबै कुरा तपाईँको अटोमेटिक परिवर्तन हुन्छ। जोन सी लाभाटर भन्ने एकजना विद्वान व्यक्तित्वले भन्नुभएको यो एउटा कोटेसन यहाँहरूको लागि राखेको छु। ज्ञानमा शक्ति हुन्छ, तर त्यति बेला मात्र जब यो कार्यमा ढालिन्छ, हेर्नु है त। ज्ञान हुनु मात्रै उपयुक्त होइन रहेछ, पर्याप्त होइन रहेछ। ज्ञान हुन सक्छ, होइन, जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, जुवा तास खेल्नु हुँदैन, नराम्रो नकारात्मक कामहरूमा लाग्नु हुँदैन, ज्ञान हरेक व्यक्तिहरूमा हुन सक्छ। तर त्यो ज्ञानलाई ऊ व्यक्तिले प्रयोगमा ल्याएको छ कि छैन, त्यो सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले तपाईँ हामीले जान्नु मात्रै उपयुक्त होइन। डाइरेक्ट सेलिङको विषयमा सब होइन हुन्छ नि त, कतिपय मलाई डाइरेक्ट सेलिङ उहिलेदेखि थाहा छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, भए जति सबै कुरा थाहा छ। तपाईँले प्रेजेन्टेसन गर्दै जानुहुन्छ, ती व्यक्तिहरूलाई थाहा नभएको केही पनि हुँदैन। तर उनीहरूलाई थाहा भएको हरेक कुनै टपिकबाट उनीहरूले कति पनि लाभ लिइरहेका हुँदैनन्। त्यसैले ज्ञानमा शक्ति त हुन्छ, तर कति बेला शक्ति हुन्छ त भन्दा जब त्यो प्रयोगमा ढालिन्छ तब मात्रै त्यो ज्ञानको चाहिँ शक्ति देखिन्छ। सम्झनुहोस्, सिक्नु भनेको चाहिँ गरिबका लागि धन हो। सिक्नु भनेको सिकाइ हेर्नु है त, सबैभन्दा महत्त्वपूर्ण। सिक्नु भनेको चाहिँ गरिबको लागि के हो? धन हो। गरिबको एउटा फाइनेन्सियल्ली पोर मान्छेहरूको लागि चाहिँ सिकाइ सबैभन्दा ठुलो प्रोपर्टी हो। उनीहरूले आफ्नो सिकाइ अनुसारको आफ्नो जीवनमा प्रोग्रेस गर्न सक्छन्। तर धनीको लागि चाहिँ के हो सिकाइ? फेरि सम्मान हो, आत्मसम्मान हो, होइन? सबै प्रोफाइल स्ट्रङ भएर पनि, फाइनेन्स हरेक कुराले स्ट्रङ भएर पनि केही पाउनको लागि उनीहरूले जुन प्लेटफर्ममा काम गर्छन् त्यहाँबाट राम्रो एचिभमेन्ट प्राप्त गरेनन् भने फाइनेन्सले मात्रै ज्ञान त दिँदैन, नलेज त दिँदैन, होइन? त्यसो भएकोले यो सम्मान पनि हो। युवाको लागि त संसाथ हो अनि वृद्धहरूको लागि सहजता र सहायता पनि हो। र सबै उमेर समूहका व्यक्तिहरूका लागि सिकाइ जरुरी छ र त्यही सिकाइकै कारणले मान्छेहरूको ग्रोथ हुन्छ र यसमा कुनै उमेरको बाउन्ड्री छैन। सबै व्यक्तिले जति सिक्नुहुन्छ उति नै गर्नुहुन्छ, जति जान्नुहुन्छ उति नै भाग्य तपाईँले पाउनुहुन्छ। मान्छेले भाग्यमा विश्वास राख्छन्, तर जतिसुकै स्ट्रङ लक भए पनि, उसको जतिसुकै भाग्यमानी भए पनि उसले एबिसिडी सिक्नको लागि स्कुल जानै पर्छ। भाग्यमानी हुँदैमा उसले एबिसिडी यत्तिकै चाहिँ जन्मजात सिक्दैन। जति दिनुहुन्छ त्यति पाउनुहुन्छ। भनिन्छ नि त, हेर्नु एउटा कुरा हो, हेर्नु एउटा कुरा हो, तिमीले हेरेको कुरा देख्नु अर्को कुरा हो, तिमीले देखेको कुरा बुझ्नु अर्को कुरा हो, तिमीले बुझेको कुराबाट सिक्नु फेरि अर्को कुरा हो। तर तिमीले सिकेको कुराबाट काम गर्नु चाहिँ ती माथिका सबै कुरा हो। त्यसैले काम नगरेसम्म तपाईँले जानेको, बुझेको, देखेको, सिकेको हरेक टपिकलाई तपाईँ हामीले जीवनमा इम्प्लिमेन्टेसन नगरिकन केही पनि प्राप्त हुँदैन। त्यसैले बोल्दाखेरि एकदमै ध्यान दिनुपर्छ लिडरहरूले, स्पेसल्ली लिडरहरू हुन्छ नि त होइन। कहिलेकाहीँ संसदमा एकजना मान्छेले फ्याट्ट केही बोलिहाल्यो होइन, जान अन्जानमा बोलिहाल्यो भने के हुन्छ, हङ्गामा मचिन्छ। काहीँ कतै सानो त्रुटि मात्रै भेटियो भने हङ्गामा मचिन्छ। किन त भन्दा उनीहरूले बोलेको हरेक टपिकहरूमा हरेक थुप्रै मान्छेहरूको जिन्दगी जोडिएको छ, उनीहरूको सपना जोडिएको छ। तपाईँ हामीसँग पनि आज त्यही हो। तपाईँ हामी सिल्भर डाइरेक्टर यत्तिकै बनेका छैनौँ। तपाईँ हामी भोलि सिल्भर डाइरेक्टर भन्दा मास्तिर सुपर सिल्भर, सुपर सिल्भर हुँदै गोल्ड डाइरेक्टर, गोल्ड डाइरेक्टर हुँदै विभिन्न लेभलमा पुग्नुपर्नेछ। तर त्यो लेभलमा पुग्नको लागि तपाईँले आफ्नो बोलीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ, भोइसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। एउटा यहाँनिर मैले इक्जाम्पलको लागि राखेको छु, भद्र महिला तथा सज्जन वृन्द, माफ गर्नुहोला, फलानु व्यक्ति आज बिरामी पर्नु भएको छ होइन। तपाईँ आज होस्टिङ गर्दै हुनुहुन्छ मानौँ, र होस्टिङ गर्दै गर्दाखेरि तपाईँ आज मान्नुहोस् कि आज सबिन सरको ट्रेनिङ थियो, सबिन सर बिरामी पर्नु भएको छ। अब त्यसैले दुर्भाग्यवश श्री दुर्गा प्रसाद भण्डारी सर, सरी सबिन खड्का सरको सट्टामा हामी श्री दुर्गा प्रसाद भण्डारीलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब हेर्नुहोस् है त, हुन त तपाईँले भन्न खोज्नु भएको सही हो, तर यहाँ दुर्भाग्यवश भन्ने शब्दले गर्दाखेरि यहाँ हङ्गामा मचाइदिन सक्छ। के सबिनको ठाउँमा दुर्गा भण्डारी सरले प्रेजेन्टेसन गर्न दुर्भाग्य हो? डबल अर्थ लाग्न सक्छ, डबल मिनिङ। हुन त यहाँ सजिलो हेर्दाखेरि त कसैले ख्याल गरिरहेको हुँदैन, तर यी चिजहरूले टोटल्ली इम्प्याक्ट चाहिँ के पार्छ, नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त्यसैले यहाँनिर के भन्न सकिन्छ, आदरणीय महिला तथा सज्जनवृन्द, यहाँहरूमा क्षमा याचना गर्दछौँ। सबैभन्दा पहिला के गर्नु पर्यो, क्षमा याचना गर्दछौँ अथवा माफ गर्दछौँ। श्री डडज्यू सबिन खड्काज्यू अस्वस्थ हुनुभएको कारणले आजको कार्यक्रममा उपस्थित हुन सक्नुहुने अवस्था नरहेको जानकारी गराउन चाहन्छौँ। उहाँको अनुपस्थितिमा आजको कार्यक्रमलाई निरन्तरता दिँदै श्री होइन दुर्गा प्रसाद भण्डारीज्यूलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेको छौँ। यहाँहरूको साथ र सहकार्यका लागि हार्दिक धन्यवाद। होइन, शब्द सम्मानित बोल न साधु, यी शब्दका हात नपाऊ, यिनै शब्द गरे ओखती, यिनै शब्द गरे घाउ भने जस्तो शब्द शब्दको माया जालमा तपाईँ हाम्रो संसार अडिरहेको छ र यही शब्दको खेलबाट नै तपाईँको बिजनेस ग्रोथ हुने गर्दछ। हुनसक्छ कसैले तपाईँलाई चित्त दुख्ने गरी गाली गर्न सक्छ, तपाईँको टिमबाट, क्रसलाइनबाट, सोसाइटीबाट तपाईँले सहनै नसक्ने गरी पीडा दिन सक्छ। त्यो भित्र पनि तपाईँले फ्युचर देख्न पर्छ र तिनै तपाईँलाई बाटो बाटोमा पाइला पाइलामा बिजाउने मान्छेहरूले तपाईँलाई एक दिन तपाईँको शिखरमा यानि कि सपनाको त्यो उचाइमा पुर्याइदिन सक्छन्। त्यसैले यो चिजलाई पनि तपाईँले ख्याल गर्नु पर्यो त कि आज मेरो लागि काँडा बनेर आएको मान्छे भोलि मेरो लागि एकदमै अमृत बन्न सक्छ भन्ने चिजलाई समेत ध्यानमा राखेर तपाईँले आफ्नो बोलीमा निखारता ल्याउन जरुरी छ। हामी बोल्न थालेपछि यो मान्छेलाई अब मेरो जीवनमा काहीँ कतै पनि आवश्यकै छैन भन्ने ढङ्गले बोल्ने मान्छेहरू सिल्भर डाइरेक्टरभन्दा माथि कहिल्यै पुग्दैन, जाँदैन र बन्दैन र बन्नु पनि हुँदैन। किन त्योभन्दा माथि गइसके पछाडि उसले दिने इम्प्याक्टले पुरै अर्गनाइजेसनलाई फरक पार्छ र नेतृत्वमा रहेका हरेक व्यक्तिहरूले उनीहरूको नेचर अनुसार मात्रै व्यक्तिलाई सपोर्ट गर्ने गर्छन् र यो मान्छे योभन्दा माथि जानको लागि यी कुराहरू करेक्सन भयो भने मात्रै हामीले त्योभन्दा माथिल्लो लेभलमा यसलाई नेतृत्व वहन गर्न सकिन्छ भन्ने कुराको फिलिङ प्रायः जसो मान्छेहरूमा हुन्छ। थाहा नभएको कुरा हेर्नुहोस् है त, यहाँनिर यहाँहरूले ध्यान गर्नुपर्ने कुरा सबैभन्दा हामी थाहा भए पनि नभए पनि बाङ्गो टिङ्गो पारेर अनावश्यक कुराहरूमा बढी प्रेजेन्टेसन गर्छौँ। यसले गर्दाखेरि अन the spot त मान्छेलाई हामीले कन्भिन्स गर्छौँ, तर हामीले झुटो बोलेको कुरा भोलिपल्ट थाहा लागिहाल्छ। त्यसैले थाहा नभएको कुरा थाहा छैन भन्न कहिल्यै नडराउनुहोस्, कसैले गाली गर्दैन। हामीले यहाँ जागिर खाएको होइन, हामीले यहाँनिर कसैको डर भए त्रासमा रहन पर्दैन। कतिपय कुराहरू यदि थाहा छैन भने थाहा छैन भन्नको लागि नडराउने। यस्तो गरिदिनु भए वा यस्तो गर्ने हो भने हामीलाई कस्तो होला भन्ने जस्ता वाक्यांशहरूको प्रयोग गर्ने। सिधै लिडरहरूले कहिल्यै पनि कोही पनि व्यक्तिलाई अर्डर दिन मिल्दैन, आग्रह गर्न मात्रै मिल्छ। त्यसो भएको कारणले यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर सिधै भन्नु भन्दा पनि यसो गरिदिनु भएदेखि आभारी हुने थिएँ अथवा यस्तो गर्ने हो भने राम्रो हुन्थ्यो होइन, हामीलाई यस्तो होइन, कस्तो यसो गर्दा कसो होला अथवा यस्तो होला कस्तो होला, यस्तो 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 खाले कन्फ्युजनवाली, थोरै कन्फ्युजनवाला शब्दहरू तपाईँ हामीले प्रयोग गर्दाखेरि मान्छेलाई इन्भल्भमेन्ट गर्न सजिलो हुन्छ। कतिले भन्छ नि त, ल त सर तपाईँले यो गरिहाल्नु पऱ्यो, यो गरेन भनेदेखि त म त भोलिदेखि आउँदिनँ होइन, जोडिन्न यहाँ चाहिँ, यो खालको भाषा होइन, यसो भएन भने त हुँदैन है भनेको ठ्याक्कै डाइरेक्टली अर्डर गर्ने खालको अथवा के भन्छ आदेश दिने खालको, निर्देशन दिने खालको बोसले भने जस्तो शब्दहरू तपाईँ हाम्रो टिममा भनियो भने कोही पनि व्यक्ति अथवा समूहले मन पराउँदैन। मेरो विचारमा अथवा मलाई लाग्छ जस्ता वाक्यांशहरू जोडेर बोल्ने शब्दहरू सबैभन्दा उत्कृष्ट हुन्छ डाइरेक्ट सेलिङमा, स्पेसल्ली लिडरहरूका लागि। र त्यही भाषा शैलीलाई हामीले हाम्रो सिस्टममा, कल्चरमा डेभलप गर्न सकिन्छ। सरल वाक्य र छोटो वाक्य प्रयोग गर्ने, एक पटकमा एउटा मात्र सन्देश दिन खोज्ने, किनभने एकैचोटि जानेका जति सबै कुराहरूको सन्देश होइन, एक पटकमा एउटा मात्र सन्देश। स्पष्ट विचार व्यक्त गर्ने, लामो भाषण नगर्ने, अति व्यङ्ग्यात्मक वा अनुचित नहुने, अति व्यङ्ग्यात्मक व्यङ्ग्य व्यङ्ग्य पाराले होइन, माया गरेको कि डाहा गरेको भन्ने ढङ्गले कतिपय म आफै पनि कहिलेकाहीँ कतिपय साथीहरूको भाषामा म कन्फ्युज पनि हुन्छु होइन, साँच्चै साँच्चै त्यो प्रोग्राम बनाउन खोजेको कि व्यङ्ग्य हानेको भन्ने कुरा बुझ्नै गाह्रो हुन्छ होइन। भन्छ नि त मान्छेले, ओहो तपाईँहरूको भए भइगयो नि, हामीलाई किन गर्नु पर्यो, अथवा होइन ठिकै छ त, हाम्रो चलिरहेको, तपाईँको चलिरहेकै छ होइन, अथवा होइन यस्तो खालको होइन, यस्तै यस्तै केही न केही खालको व्यङ्ग्यात्मक ढङ्गले अनुचित नहुने, जे हो त्यही हो, जस्ताको तस्तै टक्रक्क एकै शब्दमा बुझ्ने गरी हामीले बोलियो भने त्यस बोलीबाट चाहिँ रिजल्ट प्राप्त गर्न सकिन्छ। एकहोरो पाराले बोलिरहने मात्र चाहिँ नगर्नुहोस्। कतिपय हुन्छ नि त, हामीसँग आएका मान्छेहरूले केही भन्न खोजिरहेको हुन्छ, तर हामीले एकहोरो पारामा दिएको दिएकै दिएको दिएकै हुन्छौँ, अनि उसलाई कतिखेर भएको हुन्छ ऊ पनि भागिहाल्छ। उसले के भन्न खोजेको छ ती चिजहरूलाई हामीले के गर्नु पर्यो, पहिला बुझ्नु पर्यो, सुन्ने, थोरै धेरै सुन्ने र कम बोल्ने, स्मरणीय वाक्यहरूको प्रयोग गर्ने। यसो होइन, उनीहरूबाटै, उनीहरूले बोलिरहेको टपिकबाटै उनीहरूलाई के चाहिएको छ भन्ने कुराको उनीहरूको समस्या पत्ता लगाउने र त्यो समस्याको समाधानको रूपमा आफूले आफूलाई प्रस्तुत गर्ने खालको सिस्टम हामीले डेभलप गर्नुपर्ने हुन्छ। हाम्रो काम के हो? प्रब्लम क्रिएटर होइन, सोल्युसन क्रिएटर हो। बढी उत्तेजित कोही मान्छे अथवा समूहले हामीले सोचेको भन्दा बढी रिजल्ट दिन आँटिहाल्यो, ब्रान्च खोल्ने कुराहरू गर्यो, टिमलाई फटाफट फोन गर्न थाल्यो अथवा विभिन्न हुन्छ नि त, त्यति बेला चाहिँ अत्याधिक उत्तेजित भएर हामी एक्स्ट्रा कमिटमेन्टहरू है, म पनि यसो गरिदिन्छु, त्यसो गर्नुभयो भने यो गर्छु, त्यो गर्छु, यहाँ त्यहाँ भला भला यी सबै चिजहरू हामी बोल्न थाल्छौँ। त्यसैले अलिक बढी सफल हुँदा अथवा सफल हुँदा उत्तेजित नहुने अथवा असफल हुँदा पनि निराश नहुने, सधैँभरि एउटै लेयरमा एउटै कन्डिसनमा अडिग भएर अगाडि बढ्ने ह्याबिट तपाईँ हामीसँग डेभलप हुन जरुरी छ। अन्त्यमा सारांश सुन्दर ढङ्गबाट प्रस्तुत गर्ने, क्लोजिङ चाहिँ निस्किन पर्छ। फेरि समयको ख्याल राख्दै विषयवस्तुमा केन्द्रित रहेर आफ्नो भनाइलाई क्रमबद्ध रूपमा प्रस्तुत गर्ने। आधा घन्टा पढाइयो तर के बुझियो भन्ने कुरा थाहा रहेन मान्छेमा भने पनि त्यसको कुनै अर्थ रहँदैन। स्पेसल्ली मैले आजको सेसनमा जुम मिटिङ यानि कि how to host, control and conduct a professional Zoom meeting, Zoom मिटिङलाई कसरी अझ बढी व्यवस्थित गराउने त भन्दा यहाँ हामी आज उपस्थित भएको जति पनि छौँ, करिब 30, करिब के भन्ने ठ्याक्कै 30 जना छौँ र 30 जना हामी सबैजना लिडर हो। तपाईँ हाम्रो टिममा केही न केही टिम फर्मेसन भएको छ र केही न केही एचिभमेन्ट लिएका छौँ र आज पछिल्लो समय झन्डै झन्डै गोल्डन नेपालले तपाईँ हामीलाई सिकाउनकै लागि भनेर जनवरीदेखि यता हेर्ने हो भने झन्डै 30 लाख खर्च गरिसकेको छ, झन्डै 30 लाख खर्च गरिसकेको छ। यो केवल बिजनेसबाट मात्रै सम्भव थिएन, यो बिजनेस गर्न सक्ने एउटा इथिकल मेन पावर तयार गर्नको लागि गरिएको इन्भेस्टमेन्ट हो र यो इन्भेस्टमेन्टलाई हामीले केवल रमाइलोको लागि मात्रै सोच्यौँ र टिकटक र फेसबुकहरूमा मात्रै छाउनको लागि गऱ्यौँ भने तपाईँ हामीमाथि गरिएको लगानी कम्पनीको लागि पनि वेस्टेज हो र तपाईँ हाम्रो लाइफमा पनि यसले कहीँ कतै टच गर्दैन। त्यसैले जुम मिटिङलाई पनि हामीले म्याक्सिमम सदुपयोग गर्नुपर्ने बेला छ। जुम मिटिङमा एमसी गर्ने व्यक्तिहरू अलिअलि मैले व्यक्तिगत रूपमा कसैको पनि नाम नभनिकन भन्न चाहन्छु, ताकि जुम मिटिङ सुरु हुन्छ 8 बजे, एमसी आउनुहुन्छ 8 बजेर 10 मिनटमा। कहिलेकाहीँ अब टेक्निकल्ली जुम मिटिङ लेट हुनु अलग कुरा रह्यो होइन, हामी बिहानदेखि फोटो चिटिक्क पारेर एआईबाट हुन्छ कि होइन केबाट हुन्छ प्रमोसन गरिरहेको हुन्छौँ, अनि ल एमसी फलानु ज्यू हो आज चाहिँ ल न सुरु गरिहाल्नु पर्यो भनेर कोही न कोहीले भनिदिनु पर्ने हुन्छ, होस्टले अथवा को होस्टले भनिदिनु पर्ने हुन्छ। एमसीको जिम्मेवारी के हो त भन्दा टाइममा जुम मिटिङमा उपस्थित हुने र केही न केही भोइस दिँदै गर्ने।
केही न केही भोइस दिँदै गर्ने। एमसीको जिम्मा हो नि त, ल कार्यक्रम सुरु गरौँ त भनेर कोहीसँग अनुमति मागेर बस्ने होइन। एमसीको काम त्यो दिनको लागि जुम मिटिङको सम्पूर्ण अथोरिटी हामीले उहाँलाई दिएका छौँ र जुम मिटिङ कस्तो बनाउने भन्ने कुराको सम्पूर्ण ह्यान्डओभर उहाँको हातमा छ, जो त्यो दिनको एमसी अथवा होस्ट हुनुहुन्छ। मिटिङलाई प्रोफेसनल रूपमा सञ्चालन गर्नको लागि मिटिङ टाइममा ओपन हुने बित्तिकै आफ्नो केही न केही भोइस राख्दै गर्ने, अरूलाई इन्भिटेसन गर्नको लागि पनि हामीले आह्वान गर्दै गर्ने, टाइमको व्यवस्थापनको लागि पनि अबको 2 मिनट 5 मिनटभित्रमा चाहिँ तपाईँ हाम्रो आजको प्रेजेन्टरलाई हामीले welcome गर्नेछौँ। त्योभन्दा अगाडि यहाँहरूले आफ्नो आफ्नो टिम ग्रुपहरूमा चाहिँ आफ्नो लिङ्कहरू सेयरिङ गर्नुहोस्, आफ्नो टिमलाई चाहिँ पार्टिसिपेन्ट गराउनुहोस्। यस्ता चिजहरूलाई चाहिँ अडियन्सहरूलाई इन्गेज गराउँदै स्पिकर ट्रेनरहरूलाई चाहिँ प्रोपरली चाहिँ इन्ट्रोड्युस गर्ने। अझ तपाईँले जो व्यक्तिलाई ट्रेनरको रूपमा पाउँदै हुनुहुन्छ उहाँको विषयमा तपाईँलाई थोरै भए पनि जानकारी चाहिँ हुन जरुरी छ। रुल्स चाहिँ छोटो हुनु पर्यो। कतिपय एमसी गर्न दिएको छ, आफै प्रेजेन्टेसन गरेर भ्याइदिनुहुन्छ, त्यस पछाडि होइन ट्रेनरलाई बोलाउनुको कुनै अर्थै रहँदैन। त्यसैले छोटो, स्पष्ट र विनम्र रूपमा भन्नुहोस्, आदेश दिएको जस्तो चाहिँ होइन, आदेश दिएको जस्तो चाहिँ होइन, मिटिङलाई व्यवस्थित बनाउन सहयोग गरेको जस्तो भाषामा तपाईँले बोल्नुपर्ने हुन्छ। 5वटा गुण चाहिँ हुनपर्छ एमसीको, प्रोफेसनल एमसीको होइन। तपाईँ हामी एमसी पनि विभिन्न रोलमा मैले ट्रेनिङहरूमा केही टपिकहरू राख्नेछु र स्पेसल्ली चाहिँ अबको नयाँ सेड्युलमा यहाँहरू सबैको एमसी पनि र ट्रेनिङको पनि सेड्युल हामीले बनाउनेछौँ। त्यसका लागि चाहिँ एमसी सबैभन्दा मेजर टपिक हो। आज दिनभरिको फिजिकल होस् अथवा डिजिटल ट्रेनिङ होस्, सबैभन्दा बेटर रोल कसको रहन्छ त भन्दा एमसीको रहन्छ। एमसीले त्यो पुरै प्रोग्रामलाई कस्तो बनाउने भन्ने कुराको कन्फिडेन्स जेनेरेट गर्ने हो। त्यो कन्फिडेन्स, त्यो भाइब्रेसन र त्यो चाहिँ एडिफिकेसनबाट त्यो प्रोग्रामको पुरै प्रोग्राम कस्तो हुनेवाला छ, मान्छेले कसरी सुनिरहेका छन् भन्ने कुराको रिफ्लेक्सन आउँछ। त्यसैले हाइली कन्फिडेन्स हुनु पर्यो, फुल्ली कन्फिडेन्स हुनु पर्यो। एमसी नै आफै जिब्रो लटपटाएर बोल्ने हो भने त्यहाँनिर राम्रो ट्रेनर छ भने पनि उसको कन्फिडेन्स जेनेरेट हुन सक्दैन। त्यसैले हाई कन्फिडेन्स सहित के बोल्ने भन्ने कुराको 1-2 घन्टा अगाडि, 30 मिनट अगाडि थोरै प्र्याक्टिस गरेर त बस्न सकिन्छ, त्यसरी बस्ने। र क्लियर कम्युनिकेसन, जे थाहा छैन त्यसमा जिब्रो चपाएर बस्नुभन्दा आफूलाई जे कुरा थाहा छ त्यसको विषयमा स्पष्ट ढङ्गबाट दुई शब्द किन नहोस् मिठो बोलेर कम्युनिकेसन जेनेरेट गर्नुपर्ने हुन्छ हाई इनर्जीमा होइन। एकदमै अल्छी पाराले सुतेर होइन, अब हाम्रो फलानु बहादुर आउँदै हुनुहुन्छ, उहाँले गर्नुहुन्छ होइन, अब यो चाहिँ उहाँलाई आइ ल सर तपाईँलाई मैले बोलाएँ होइन, यस्तो भोइसहरू पनि मैले कतिपय सुनेको छु, ममा भन्नु होला। भनेको यो नजानेर होइन, अल्छी लागेर हो। हाई एनर्जी बुस्ट हुनु पर्यो ताकि तपाईँको एनर्जी कति मान्छेलाई ट्रान्सफर गर्नुपर्ने छ, जति मान्छे यो जुममा आउनुभएको छ। त्यति मात्रै होइन, हामीले युट्युबमा समेत हरेक मिटिङहरू जो सम्भव भएसम्म रेकर्ड गरेर राखेका छौँ र भावी पुस्ताले समेत त्यो युट्युबमा सर्च गरेर हेर्दाखेरि तपाईँको त्यो अल्छीपना ट्रान्सफर हुने गरी होइन, युट्युब नै डिलिट गर्नुपर्ने गरी होइन, तपाईँले एक्स्ट्रा इनर्जी चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ। र टाइम म्यानेजमेन्ट, तपाईँले बोलाएर आएको मान्छे टाइममा आइसक्यो तर तपाईँ टाइममा आउनु भएन जुम मिटिङमा पनि भने त्यो टाइम म्यानेजमेन्ट भएन। एक अर्को चाहिँ तपाईँले जुन इनर्जीका साथ डेलिभर गरिरहनु भएको छ तपाईँको भोइस सुनेर त्यो मान्छे अबदेखि तपाईँले को फोन म्यासेज केही रिप्लाई गर्नेवाला छैन। किन? तपाईँमा त्यो इनर्जी उसले देखेन भने, त्यो सम्भाव्यता देखेन भने तपाईँलाई किन मेन्टर बनाउँछ? बनाउँदैन नि मान्छेले होइन। लिडरसिप प्रेजेन्स है, थोरै leadership always a step ahead, leaders show the leadership. आफ्नै आफ्नो लिडरसिप चाहिँ थोरै भए पनि आफ्नो गुणहरू चाहिँ देखाउन जरुरी छ। लिडरसिप भनेको न त कोहीसँग वाद विवाद गर्ने, न त कोहीसँग डिबेट गर्ने, न त कोहीसँग चाहिँ अल्झिने, हरेक टपिकमा सटिक भएर प्रेजेन्ट गर्ने। मिटिङ सुरु गर्ने सही तरिका भनेको welcome गर्नु पर्यो, सबैलाई अभिवादन गर्नु पर्यो र मिटिङको उद्देश्यको बारेमा बताउनु पर्यो र ग्राउन्ड रुल्स एन्ड रेगुलेसनहरू बताउनु पर्यो। यी चारवटा टपिक चाहिँ कहिल्यै पनि छुटाउन मिल्दैन। ओपनिङ स्क्रिप्ट भनेको गुड मर्निङ अथवा गुड इभिनिङबाट हामीले सुरुवात गर्छौँ र म्याक्सिमम डाइरेक्ट सेलिङका प्रेजेन्टेसनहरूमा हामीले गुड मर्निङ एभ्री वानबाट सुरुवात गर्छौँ र जो नयाँ हुनुहुन्छ उहाँहरूलाई रातिको समयमा गुड मर्निङ अथवा भन्दाखेरि चाहिँ अनौठो पनि लाग्न सक्छ, त्यो अनौठो होइन। जब जागे तब सबेरा भन्ने हाम्रो स्लोगन छ। अडियन्सलाई welcome गर्ने, गोल्डन फ्यामिलीलाई पनि विशेष स्वागत गर्ने र अलिकति माइकहरूलाई हेर्ने होइन, जो को होस्ट हुनुहुन्छ, जो होस्ट हुनुहुन्छ, उहाँहरूले कसैले घरमा बोलिरहेको हुन्छ, बच्चा रोइरहेको हुन्छ होइन, हरेकको माइक म्युट गर्नको लागि आग्रह पनि गर्ने र आफूले कन्ट्रोल पनि गर्ने होइन। क्यामेरालाई सकभर डिसिप्लिनमा राख्नको लागि कोसिस गर्ने, च्याट बक्सको म्याक्सिमम युजेज गर्ने। तपाईँ रेगुलर बोलिरहेको भएको हुनसक्छ तर कसैले नसुनिरहेको हुनसक्छ, त्यसो भएको कारणले च्याट बक्सलाई म्याक्सिमम युजेज गर्ने, अननेसेसरी गफगाफहरू केही पनि नगर्ने। र इन्ट्रोडक्सन गर्नको लागि स्पिकरले name, rank, position, experience, achievement र आजको टपिकसँग सम्बन्धित टपिकहरू चाहिँ यतिलाई धेरै बाङ्गोटिङ्गो नबनाइकन सटिकमा सटिकमा यति कुराहरू बोल्न सकिन्छ। म्याक्सिमम यो 30 seconds, first 30 seconds is most important for every MC and trainer। पहिलो 30 सेकेन्डमा नै तपाईँले पुरै प्रेजेन्टेसनलाई कभर गर्न सक्नुहुन्छ, पुरै प्रेजेन्टेसनलाई। त्यसो भएको कारणले फर्स्ट 30 सेकेन्ड तपाईँको सबैभन्दा इम्पोर्टेन्ट राउन्ड हुने गर्छ। यसरी पावरफुल इन्ट्रोडक्सन फर्मुला के हो त भन्दा हु, हेर्नु है त, तपाईँ एमसी हुनुहुन्छ र तपाईँले अब कसलाई बोलाउँदै हुनुहुन्छ, कसलाई बोलाउँदै हुनुहुन्छ, हु को मान्छे हो। त्यस पछाडि उसको एक्सपिरियन्स के छ, थोरै तपाईँले यस्तो एक्सपिरियन्स व्यक्ति होइन, त्यस पछाडि उहाँले के एचिभ गर्नुभएको छ होइन, एचिभर हाम्रो कम्पनीको फलानु ऱ्याङ्क एचिभर होइन, यो टपिकमा बोल्नको लागि आउँदै हुनुहुन्छ। यसरी हु उहाँ को आउँदै हुनुहुन्छ, उहाँको एक्सपिरियन्स के छ, उहाँको एचिभमेन्ट ऱ्याङ्क के हो अथवा एचिभमेन्ट कहाँ छ र के के टपिकमा बोल्दै हुनुहुन्छ र उहाँलाई welcome. यी टपिक चाहिँ पावरफुल इन्ट्रोडक्सन फर्मुला भनेको चाहिँ यो हो, होइन, who, experience, achieve, topic and welcome। Speaker बोलिरहेको बेला एमसीको भूमिका हेर्नु है त, स्पिकर बोलिरहनु भएको छ त्यो टाइममा बिचमा कुनै खालको डिस्टर्बहरू गर्नु भएन, टाइम चाहिँ थोरै मोनिटर गर्दै गर्नु पर्यो, इन्टरनल म्यासेजहरू गर्दै गर्नु पर्यो। जो पनि प्रेजेन्टर हो, जस्तो 58 भइसकेको छ, मेरो पनि इन्डिकेटर लाग्दै गर्नु पर्यो। हुन त आज मेरो एमसी कोही हुनुहुन्न, मै एमसी मै होस्ट छु, तर आज हाम्रो जुम मिटिङ टाइममा काटिँदैन, दिवाकर सरको मिटिङ पनि छ, हामी 9:15मा जोडिन्छौँ, 9:15सम्म कन्टिन्यू हामी कुरा गर्न सक्छौँ। यसरी क्लोजिङ कसरी गर्ने त भन्दा अब प्रेजेन्टरको ट्रेनिङ सकिसके पछाडि यो अलि अगाडिको कुराहरूमा यहाँहरूले ख्याल गर्नुहोला, सकभर व्हाट्सएप अथवा मेसेन्जरमा एमसी अब होइन, एमसी र ट्रेनर बिचको चाहिँ कम्युनिकेट भइरहनुपर्छ है। थोरै केही चिजहरू टेक्निकल कुराहरू मिलाउनु पर्यो भनेदेखि सकभर भोइस दिन नपरोस्, इन्टरनली त्यो टेक्निसियनहरूले मिलाइरहेको हुनु पर्यो। यो ढङ्गले हामी टेक्निकल इस्यु भएमा त्यो दिनको लागि होस्ट जिम्मेवार रहनपर्छ। क्लोजिङ कसरी गर्ने, ट्रेनरलाई धन्यवाद दिने, मुख्य टपिकहरू होस्टले पनि हाइलाइट गर्ने, किन भन्दा जो जो टपिकहरूमा प्रेजेन्टरले कुरा गरेको हुन्छ थोरै हाइलाइट गर्ने, एक्सन स्टेप एकदमै महत्त्वपूर्ण एक्सन स्टेपहरू के के छ त्यो चिजहरूलाई थोरै हाइलाइट गर्ने र हरेक एमसीले नेक्स्ट मिटिङको इन्फर्मेसन, जुम मिटिङ होस् अथवा फिजिकल मिटिङ होस्, यी दुइटै मिटिङको इन्फर्मेसन चाहिँ दिनपर्छ। जो एमसी टुडे आजको एमसी हुनुहुन्छ, भोलि कहाँ कहाँ कस्ता कस्ता प्रोग्रामहरू छन् अथवा जुम मिटिङ भोलिको के छ, यति मात्रै भए पनि नेक्स्ट मिटिङको इन्फर्मेसन दिने जिम्मा कसको हो, एमसीको हो। एमसीले गर्न हुने कुराहरू त मैले यहाँहरूलाई बताएँ, तर गर्न नहुने 10वटा गल्ती पनि यहाँहरूलाई स्क्रिनमा राखेको छु, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। धेरै लामो बोल्ने भनेको बोल्न पर्छ भनेको होइन, यो गल्ती हो, नबोल्ने है। एमसीले गर्न नहुने 10वटा गल्ती, धेरै लामो नबोल्ने, तयारी नगरिकन मिटिङ सञ्चालन गर्ने, तयारी थोप्पो केही छैन, को आउँदै हुनुहुन्छ नि थाहा छैन, उहाँको अनुभव पनि के हो थाहा छैन, उहाँको ऱ्याङ्क पनि थाहा छैन, अनि हचुवामा चाहिँ अब एकजना सर आउँदै हुनुहुन्छ, के अरे नाम फलानु हो होइन, कहिलेकाहीँ नामै बिगारिदिने, गलत नाम अथवा गलत ऱ्याङ्क बोल्ने, यस्तो खालको काम चाहिँ एमसीबाट हुनु हुँदैन। उत्साह र ऊर्जा कम देखाउने काम गर्नु हुँदैन। अनावश्यक रूपमा मजाक गर्ने, खिसिउटेरी गर्ने, बिजनेसको टपिकमा, ट्रेनिङको टपिकमा गए पछाडि ख्यालठट्टा गर्ने, यस्ता कामहरू चाहिँ कहिल्यै पनि न गर्न मिल्छ न गराउन मिल्छ। वक्ता प्रशिक्षकलाई बिचमै रोक्ने यस्तो खालको टपिक पनि एमसीले गर्न मिल्दैन। निर्धारित समयभन्दा बढी समय चाहिँ लिने होइन, ट्रेनरले दिइसके पछाडि ट्रेनरबाट प्राप्त भएका बेसिक कुराहरूलाई छोडेर त्यहाँभन्दा थप ट्रेनिङ दिन थाल्यो भनेदेखि त्योभन्दा खत्तम एमसी कोही पनि हुँदैन, चाहे फिजिकल होस् चाहे डिजिटल होस् होइन। ट्रेनरले दिएको ट्रेनिङबाट उत्साहित भएर अब क्लोजिङ गर्नको लागि माइक दिएको बढीमा 3 देखि 5 मिनटमा सबै चिजहरू हाइलाइट गरेर सिद्धाउनु पर्ने, क्विट गर्न पर्ने, ट्रेनरले बालिदिएको आगोमा, ट्रेनरले थपिदिएको जोसमा पानी हालेर निभाइदिने काम कसले गर्छ, फेरि एमसीले गर्छ। त्यसैले त्यो काम कहिले पनि नगर्ने। विषयभन्दा बाहिर गएर अनावश्यक धार्मिक अथवा राजनीतिक हरेक कुराहरूमा गएर कथा कहानी जोड्न जरुरी छैन। आफ्नै बारेमा धेरै बोल्ने, कतिपयले आफ्नै एउटा कथा कहानी जोडेर दिन भ्याइदिन्छन्, मान्छेलाई इरिटेट लागिसक्छ। आफ्नै बारेमा मिटिङलाई आफ्नो प्रस्तुति बनाउने यस्तो खालको काम नगर्ने। समापन तथा अर्को कार्यक्रमको चाहिँ स्पष्ट जानकारी नदिने एमसीहरू पनि फेलियर एमसी हो। त्यसैले समापन गर्दाखेरि अर्को कार्यक्रम नेक्स्ट इभेन्टको बारेमा जानकारी भएसम्म, यदि जानकारी छैन भने पनि नेक्स्ट कार्यक्रमको हामीले सेड्युल यहाँहरूलाई वाट्सएप अथवा सोसियल मिडिया मार्फत जानकारी गराउनेछौँ सम्म भए नि भन्न पर्ने हुन्छ। लिडरले पहिला आफूलाई चाहिँ ट्रेन गर्नुपर्छ। ट्रेनर बन्नु अघि प्रडक्ट नलेज, कम्पनीको नलेज होइन, कम्पेन्सेसन प्लानको knowledge, communication skill, presentation skill, leadership mindset, personal discipline, यी कुराहरू चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। एउटै नियम छ, you can not teach. तपाईँले अरूलाई पढाउन सक्नुहुन्न जबसम्म तपाईँलाई त्यो टपिकमा अन्डरस्ट्यान्ड हुँदैन, बुझाइ हुँदैन। यो दुनियाँकै नियम हो। तर हामी आफूले जानेको हुँदैन, जान्दिनँ भन्ने पनि थाहा हुँदैन, तर बाङ्गो टिङ्गो पारेर अनेक कुराहरू दिइरहेका हुन्छौँ। बरु सटिक टपिकमा तयारी गरेर बोल्ने, तर स्पष्ट बोल्ने, ताकि गलत सिकाइले गलत रिजल्ट आउन सक्छ। सही सिकाउनु पर्छ। पहिलो 3 मिनटले ट्रेनरको चाहिँ पहिलो 3 मिनटले चाहिँ अडियन्सको अटेन्सन तय गर्छ। त्यसैले पहिलो 3 मिनट चाहिँ high energy, high confidence, clear voice, eye to eye contact र स्ट्रङ ओपनिङ जरुरी छ। स्टेजमा कोही पनि देख्नु भएको होला, प्रेजेन्टरहरू जाँदाखेरि हामीले एक खालको हाइप क्रिएट गर्छौँ, भाइब्रेसन क्रिएट गर्छौँ, नचाउँछौँ स्टेजमा। ती सबै चिजहरू के हो त भन्दा कनेक्ट गर्नको लागि हो। डिस्कनेक्टेड माइन्ड बोकेर हामीले रिसिभर माइन्डसेटमा नगएसम्म जति बोले पनि त्यो अर्थ हुँदैन। तर अभोइड के हो? लङ इन्ट्रोडक्सन। कतिपयले एडिफाई गरेरै थाक्दैन फेरि, होइन? मैले कति भनेको छु, बडीमा 1 मिनटमा होइन, 30 सेकेन्ड टु 1 मिनटमा हामीले एडिफिकेसन सिकाउनुपर्छ भनेको छु। तर लङ इन्ट्रोडक्सन यति धेरै लामो परिचय नै यति हुन्छ कि प्रेजेन्टेसनै भइहाल्छ। अननेसेसरी पर्सनल स्टोरी, व्यक्तिगत स्टोरी, तर एकदमै लो इनर्जीमा, यस चिजहरू चाहिँ हामीले अभोइड गर्न पर्ने हुन्छ। कम्युनिकेसन स्किल सबैभन्दा इम्पोर्टेन्ट छ। इफेक्टिभ ट्रेनरले what to say भन्दा पनि how to say सबैभन्दा महत्त्वपूर्ण छ। के बोल्यो भन्ने कुरा सबैले राम्रोसँग ध्यान नदिन सक्छन्, तर कसरी बोल्यो त्यसले ठुलो इम्प्याक्ट क्रिएट गर्न सक्छ। त्यसैले how to say, अस्ति हाम्रो समीर सरको ट्रेनिङमा पानी खाँदाखेरि खुब ध्यान दिएको थिएँ मैले। उहाँले के बताउन आँट्नुभयो खतरा भनेर होइन, अब पानी यसरी पिउने, यसरी बिर्को खोल्ने भनेर कल कल खानुभयो, लास्टमा के भन्नुभयो ख्याल गर्नुभएको छ? यसमा कोही बात नहीं है, ये जस्ट प्यास लग गया था, होइन? यसरी भनेको प्रेजेन्टेसन गर्ने व्यक्तिले पानी खाँदा पनि मान्छेको ध्यान खिचिरहेको थियो। यो चिज धेरै कमले मात्रै ख्याल गर्नु। पानी खाएको हो नि, अरू केही गरेको होइन, उसलाई तिर्खा लगाएर खाएको हो, तर उसले त्यति बेला पनि व्यक्ति त्यहाँ पार्टिसिपेन्टहरूको ध्यान अन्त मोड्न दिएन। कसरी बिर्को खोल्ने रहेछ, कसरी पानी खाने रहेछ भनेर के भन्न आँट्यो भनेर कौतूहलताका साथ मान्छेहरूले हेरिरहेका थिए। त्यसैले भोइस कन्ट्रोल हुन जरुरी छ। भोइस मात्रै होइन, टोन। यो टोन चाहिँ कसरी चेन्ज गर्ने त? फेरि आफ्नो टोन त जस्ताको जस्तै हुन्छ सबैजनाको। टोन कसरी चेन्ज हुन्छ भने पटक पटक तपाईँले बोलेको रेकर्ड गरेर सुने पछाडि टोन अटोमेटिक सुध्रिन्छ, होइन? मोबाइलमा रेकर्ड गर्दै सुन्दै गरे नि हुन्छ, होइन? कुनै टपिक पढेर मात्रै रेकर्ड गरे पनि हुन्छ, कुनै किताब पढेर सुनाए पनि हुन्छ। यो टोन आफ अटोमेटिक बोल्ड हुँदै जान्छ। स्पिड कहिलेकाहीँ स्पिड हाई पनि हुन्छ, कहिलेकाहीँ पज पनि हुन्छ। स्पिडलाई पनि एक नासको बनाउन सक्ने क्यापेसिटी चाहिन्छ। एक्सपिरिएसन पनि चाहिन्छ। टक्क खल्तीमा हात हालेर बडा मजाको मोटिभेसन दिइरहने मोटिभेटर पनि हाम्रो स्टेजमा कहिलेकाहीँ भेटिन्छ, हुँदैन, होइन? I to eye contact हुनु पर्यो, अलिकति एक्सप्रेसन पनि हुनु पर्यो र बडी ल्याङ्ग्वेज सबभन्दा इम्पोर्टेन्ट छ। तपाईँको बडी ल्याङ्ग्वेजबाट म्याक्सिमम् कुराहरू डेलिभर हुन्छ, बडी ल्याङ्ग्वेज है। यो टपिकमा मैले आज धेरै कुराहरू राखिसकेको कारणले यहाँ दोहोऱ्याएन। Introduce yourself to the rest of the group and talk verify about, होइन, यो नेम, आफ्नो कुराहरू राख्ने, थोरै सटिकमा सिधाउने भन्ने कुराहरू हो। की एलिमेन्ट्स भनेको चाहिँ प्रेजेन्टेसन स्किलभित्र पर्ने प्रिपेयरिङ कन्टेन्ट, जे कुराको बारेमा बोल्दै हुनुहुन्छ त्यो टपिकलाई छुने खालको केही कन्टेन्टहरू तपाईँले सोसियल मिडियाबाट खोजेर भए पनि राख्नुपर्ने हुन्छ। आफ्नो अडियन्सलाई चाहिँ राम्रोसँग अन्डरस्ट्यान्डिङ गर्नुपर्ने हुन्छ। एक थरीका मान्छेहरू छन्, नर्सरी क्लासमा पढाउनु पर्ने मान्छेहरू छन्, कहिलेकाहीँ हामी हाई लेभलको मान्छेहरूलाई पढाउनु पर्ने टपिक जानेको छु भन्दैमा बला बला पढाइदिएका हुन्छौँ। कन्फिडेन्टली डेलिभर गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू आफूलाई कन्फिडेन्स छैन भने त्यो डेलिभर गर्दाखेरि राम्रोसँग डेलिभर हुँदैन। कन्ट्रोलिङ the environment, इन्भाइरोमेन्टलाई पनि कन्ट्रोल गर्नुपर्छ, कसले कता के ध्यान दिइरहेको छ, यी चिजहरूलाई ख्याल गर्नुपर्ने हुन्छ ट्रेनरहरूले विशेष गरेर। यहाँनिर यो मान्छेले I love you भन्यो, हेर्नु त, देख्नु भएको छ स्क्रिन? एक्जाम्पल बडी ल्याङ्ग्वेजको कुरा गरिरहेको छु म। यसको बडी ल्याङ्ग्वेज कस्तो छ? I love you भन्ने खालको छ त? छैन, होइन?
अब यतापट्टि के हो, यसले I hate you भनिरहेछ। I hate you भनेको पत्याउला त मान्छेले? Body language is most important. तपाईँले के बोल्नुभयो भन्दा पनि तपाईँको बडीले के बोलिरहेको छ मान्छेले त्यो फिल गर्छन्। तपाईँले बोलेको सुनेर भन्दा तपाईँलाई हेरेर धेरै जसो मान्छेहरूले तपाईँलाई के भन्छ, जज गरिरहेका हुन्छन्। त्यसैले बडी ल्याङ्ग्वेजमा सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। मुसुक्क मुस्कुराउन नसक्ने मान्छे डाइरेक्ट सेलिङमा धेरै लामो टिक्दैन भनिएको छ। मान्छेलाई आकर्षित गर्ने कला भनेको तपाईँको मुस्कान पनि हो। हामी टाइम लगभग लगभग नजिक नजिक पुगिरहेका छौँ, तर लास्टमा एकजना सिंह आउनुभयो, हेरिरहनु भएको छ? उहाँलाई भाग्यले 1% मात्रै साथ दिएको छ। 1% ऊ ट्यालेन्ट छ, 1% मात्रै ट्यालेन्ट छ ऊ, तर 98% चाहिँ उसले नेभर गिभ अप, झम्टेपछि छोड्दै छोड्दैन, कुनै पनि हालत, पछारिए पनि, लडे पनि, भाला हाने पनि, गोली हाने पनि छोड्दै छोड्दैन, अथवा नढलेसम्म अथवा नढालेसम्म छोड्दै छोड्दैन। यो चिज चाहिँ तपाईँ हामीमा हुनुपर्छ। त्यो एग्रेसिभ सहित तपाईँ हामी अगाडि बढ्नुपर्छ। हामीलाई कस्तो भाग्य लेख्ने 100% सक्सेस फर्मुला भनेको यही चिज हो। लकमा, ट्यालेन्टमा मात्रै होइन, नेभर गिभ अप होइन। हरेक टाइममा हामीले ट्रेनिङमा भन्ने गर्छौँ नि, quitters never win, winners never quit होइन। जसले छोड्छ उसले कहिले जित्दैन, जसले जित्छ उसले कहिले छोड्दैन। How to upgrade yourself as a leader. स्वयं 100% गोल्डन नेपाल्सका प्रडक्ट प्रयोगकर्ता बनेर आफ्नो टिमलाई प्रेरित गर्ने व्यक्तिले मात्रै आफूलाई अपग्रेड गर्न सक्छ। अदरवाइज जसले जे भन्यो त्यही हो कि जस्तो लाग्छ। ओहो, बेरी खाएर त पेट दुख्यो ला, दुख्ने पो रहेछ क्यार, मैले त खाइहेरेकै छैन, थाहै छैन। तर पटक पटक 3 वर्ष 5 वर्षदेखि बेरी खाइरहेको मान्छेले पत्याउँछ बेरी खाएर पेट दुख्छ भनेर? पत्याउँदैन। त्यो मान्छेले बिर्कै नखोलेको हुनसक्छ, त्यसैले उसले त्यत्तिकै भनिदिन्छ। कसै मान्छेले बिर्कै नखोली पेट दुख्छ, यस्तो पनि हुन्छ। यहाँनिर ब्ल्याम बोर्डमा भएका मान्छेहरूले हरेक स्टेप स्टेपमा हामीहरूलाई केही न केही आरोप लगाइरहन्छन्। त्यसको लागि पनि लिडर्सहरू चाहिँ तयार हुनुपर्छ। आफ्नो नेतृत्व क्षमता पहिचान गर्नुहोस् र त्यसलाई व्यवहारमा परिणत गर्नुहोस्। सबै मान्छे सबै टपिकमा पर्फेक्ट हुन्छ भन्ने छैन। सबैले अघि मैले बताए जस्तो सिस्टमेटिक वेबाट बोल्न सक्छ भन्ने छैन। बोल्ने मान्छेहरूले बोल्ने पालो पाउँछ, तर बोल्न पर्छ भने पछाडि सुरुमै मिटिङ छोडेर हिँड्ने मान्छेहरू त हाम्रो टिममा छ, तर उनीहरूले भयङ्कर बिजनेस गर्छ त उनीहरूलाई पनि सही सदुपयोग गर्नुपर्ने हुन्छ। आफ्नो लक्ष्य घोषणा गर्नु पर्यो। मनले आफूले आफूलाई चाहिँ लक्ष्य घोषणा गर्नु पर्यो। गोल्डन मिसनको बिजनेसको मिसनलाई गहिराईसँग चाहिँ बुझ्नु पर्यो। आफ्नो लक्ष्य आज हामी घोषणा गर्छौँ। आफ्नो सङ्गठन, विशेष गरेर चाहिँ आफ्नो सङ्गठन भनेको, आफ्नो टिम भनेको के हो? भिजन एकाडेमी हो। यसप्रति चाहिँ हामी 100% प्रतिबद्ध हुनुपर्छ। एक्टिभ अपलाइनप्रति 100% चाहिँ विश्वास हुनुपर्छ। 100% कहीँ कतै कति पनि क्षुद्र भयो भने, डाउट भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। आफू र आफ्नो टिमबाट सकारात्मक परिणामको अपेक्षा गर्नुहोस् तथा सही अवसर र मासिक अफरहरूको पूर्ण लाभ आफ्नो टिमसम्म चाहिँ पुर्याउनुहोस्। अफर के आएको छ नि थाहा छैन, कसले जित्यो नि थाहा छैन आफ्नो टिममा, तर फेरि इन्कम आयो कहाँबाट आयो पनि थाहा छैन। कतिपय यस्तो सिल्भर डाइरेक्टर पनि तपाईँ हामी सायद छौँ होला होइन, अलिक धेरै आउनुपर्ने किन यति आयो भनेर मनमा नै लागिरहेको पनि होला। त्यसैले 100% तपाईँ हामीले यो सिस्टमलाई गहिराईसँग नबुझेसम्म एक्स्ट्रा अपेक्षा हामीले गरिरहेका हुन सक्छौँ। यी चिजहरू एउटा लिडरमा हुनुपर्ने बेसिक गुणहरू हो। जानकारी, नलेज हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, सम्मानित हुनु पर्यो। आफ्नो टिममा तपाईँको कन्ट्रिब्युसन छैन भने तपाईँको टिमले तपाईँलाई सम्मान गर्दैन अनि तपाईँ त्यही कम्प्लेन गरेर बस्नुहुन्छ सधैँभरि। त्यसैले प्रेरणादायी हुनु पर्यो। कोही पनि टिममा तपाईँले तपाईँको कन्ट्रिब्युसन दिइरहनु भएको छ भने त्यो टिमले सकभर चाहिँ रिजेक्ट गर्दैन। त्यसो भएको कारणले आफ्नो टिमले मलाई सम्मान गरोस्, माया गरोस् होइन, के भन्छ अलिकति केयरिङ गरोस् भन्ने लाग्छ भनेदेखि हामीले त्यो टिममा कन्ट्रिब्युट गरेको हुनुपर्छ। अटोमेटिक त्यो आफै ठिक हुँदै गइहाल्छ। अलिकति ध्यान पनि दिनु पर्यो, सजग पनि हुनु पर्यो, अब्जर्भ पनि गर्नुपर्छ टिममा ताकि कसले के गरिरहेको छ होइन। त्यसै गरी गल्ती स्वीकार गरी सुधार गर्न सक्ने पनि तपाईँ हामी बन्नुपर्छ। आफूले जे गरे पनि ठिक अनि अरूले गरे चाहिँ जे गरे पनि गलत हुँदैन। त्यसैले आफ्ना केही गल्तीहरू छन् भने तुरुन्तै सुधार गरेर त्यसप्रति सरी माग्न सक्ने समस्या पनि हुनु पर्यो। अनि त्यसपछि समस्या समाधान गर्ने प्रब्लम सल्भरको रूपमा तपाईँ हामी हुनु पर्यो। हरेक समस्याहरूमा सोल्युसन खोज्नु पर्यो, न कि त्यो समस्यालाई कसरी ठुलो बनाउने भनेर होइन। अलिकति सहानुभूति, एम्प्याथेटिक पनि हुनु पर्यो, सहानुभूति, अरूलाई प्रेरित गर्ने कला पनि हुनु पर्यो, अरूसँग राम्रोसँग काम गर्ने, वर्क्स वेल विथ अदर्स, अरूसँग राम्रोसँग काम गर्ने, लक्ष्य उन्मुख गोल ओरिएन्टेड भएर काम गर्ने, राम्रो कम्युनिकेटर भनेको सञ्चारकर्ता, के अफर आएको छ, कहिले क्लोजिङ, यी हरेक टपिकहरूमा चाहिँ कम्युनिकेसन राम्रो हुनु पर्यो, प्रेरणादायी, जिम्मेवार र राम्रो श्रोता। लास्टमा के राखेको छु मैले, राम्रो श्रोता, लिसनर, अरूको सुन्दै नसुन्ने, आफ्नो मात्रै दिएको दिए गरेर हुँदैन, सुन्नु पर्यो।
त्यसैले पहिला आफै जित्नुहोस्। हरेक टपिकहरूमा win yourself, be a winner। तपाईँ आफूले आफूलाई जित के अरे विजेताको रूपमा हेर्नुहोस्। सबैभन्दा ठुलो विजेता आफ्नो सोचमाथि जित्नुहोस्। आजसम्म जे सोचिरहनु भएको छ त्यो सोचमाथि जित्नुहोस्। आफ्नो डरमाथि जित्नुहोस्। जे कुरामा तपाईँलाई डर लागिरहेको छ त्यो डरलाई तुरुन्तै तपाईँले जित्नुहोस्। आफ्नो आलस्यमाथि जित्नुहोस्। बिहान उठ्न अल्छी लागिरहेको छ अथवा अहिले सुत्न हतार भइरहेको छ भने त्यसलाई तपाईँले नजितेसम्म त्योभन्दा अगाडिको या रास्ता बाटो तपाईँले देख्नुहुन्न। आफ्नो अनुशासनमा जित्नुहोस्। आफ्नो अनुशासन मन लाग्छ तर सकिन्न भने त्यसलाई तपाईँले कसरी हुन्छ यसलाई डिसिप्लिनमा बस्नै पर्ने हुन्छ। आफ्नो लक्ष्यमा जित्नुहोस्। आफ्नो लक्ष्य जे हो त्यो प्रति अगाडि बढ्नको लागि तपाईँले आफूले आफैलाई जित्नुपर्ने हुन्छ र तब मात्र तपाईँ अरूलाई नेतृत्व गर्न सक्नुहुन्छ। जसले आफूसँगै हारेको छ उसले अरूलाई सही रास्ता सही डिरेक्सन दिन सक्दैन। त्यसैले आफूले आफूलाई यी टपिकहरूमा चाहिँ जित्नु जिताउनु जरुरी छ। मैले 2030मा कम्तीमा हामीले our future goals, what will your dream life look like by 2030, 2030सम्म, यानि कि आज हामी 2026मा छौँ, 4 वर्षको टाइम हामीसँग छ। मन्थली इन्कम 5 लाखभन्दा माथि अर्निङ गर्ने हामीसँग 500जना लिडरहरू हुनेछन्। हुनसक्छ यही जुम मिटिङ मध्येबाटको टिमबाट हुनसक्छ, त्योभन्दा बाहिरबाट कोही आउन सक्छ, आकाशबाट झर्न सक्छ, पाताल फोरेर निस्किन सक्छ, होइन, कहाँबाट आउन सक्छ थाहा छैन। तर मलाई विश्वास छ कि 2030सम्ममा हामीलाई हाम्रो भिजन एकाडेमीकै यही ग्रुपले के भन्छ रिकग्नाइज गर्नेछ कि 5 लाख अर्नर 500 लिडर्स सहित हामीले बिगेस्ट स्टेडियमहरूमा सेलिब्रेट गर्नेछौँ। भिजिटेड 10 कन्ट्री, 10वटा कन्ट्रीमा हाम्रो भिजिट भइसक्नेछ। यही वर्ष नै सायद नै 2027को हामीले स्टार्टिङमा नै हामीले दुबई भ्रमण त केही लिडरहरूलाई गर्ने नै छौँ। हरेक लिडरहरूले आफ्नो सपनाको घर बनाउनुहुनेछ, आफ्नो सपनाको गाडी जित्नुहुनेछ, फाइनान्सियली इन्डिपेन्डेन्ट बन्नुहुनेछ, strong leadership and large team सहितको हाम्रो एउटा अर्गनाइजेसन हुनेछ। Growing business and increasing income, हरेक व्यक्तिहरूको बिजनेस बढिरहेको हुनेछ र इन्कम इन्क्रिज भइरहेको हुनेछ। Excellence lifestyle for our family, your family, एउटा राम्रो लाइफस्टाइल जेनेरेट हुनेछ। Large network of team leaders, हरेक टिम लिडर्सको चाहिँ ठुलो नेटवर्क बन्नेछ। यो एक्सपेक्टेसन मात्रै होइन, विश्वास र गाइडलाइन पनि हो। Respect and recognition in society, आज अपहेलित गर्ने, आज फरक दृष्टिकोणले हेर्ने मान्छेहरूले पनि त्यति बेला समाजले सम्मानित गर्नेछ। हरेक समाजमा तपाईँको आर्थिक रूपमा पनि तपाईँको केही न केही कन्ट्रिब्युसन रहनेछ, टाइम फ्रिडम रहनेछ र healthy, prosperous and happy life हाम्रो टिमले त्यो सेलिब्रेट गरिरहेको हुनेछ। र हामीसँग मेन्टर एज अ दिवाकर मिश्र सरको ट्रेनिङ पनि यस पछाडि यहाँहरू लगत्तै जोडिनुपर्ने हुन्छ, त्यहाँबाट पनि केही कुराहरू सिक्नुहुनेछ र उहाँ प्र्याक्टिकल्ली यो टपिकमा अलरेडी फ्रिडम भइसक्नु भएको छ र धेरै टिमले त्यहाँबाट एक खालको फ्रिडम प्राप्त गरिरहनु भएको छ र त्यही वेमा तपाईँ हामी अगाडि बढिरहेका छौँ। मिसन 2030सम्म पुग्दाखेरि तपाईँ हाम्रो आजको हार्डवर्क भोलिको लागि एउटा सफलताको बाटो बन्न सक्छ। A successful life in 2030, 2030मा एउटा सक्सेसफुल लाइफ जिउनको लागि आज तपाईँले सपना मात्रै देखेर हुँदैन, त्यसका लागि वर्क फर it, काम गर्नुपर्ने हुन्छ, बिलिभ इन it, त्यसप्रति विश्वास गर्नुपर्ने हुन्छ र त्यसलाई जित्नुपर्ने हुन्छ। त्यसका लागि हामीले भिजन एकाडेमीको परिकल्पना यत्तिकै गरेका होइनौँ। यहाँ विज्ञ विज्ञ प्रेरणादायी समर्पित शिक्षाविद र मेन्टरहरूको र उद्यमीहरूको पहलमा स्थापना भएको छ र हामीसँग भिजन एकाडेमी आफैमा एउटा स्ट्रङ प्लेटफर्म बन्नेछ, एउटा आफैमा एउटा शक्तिशाली टिम बन्नेछ र संसारभरि नै यानि कि भिजन टिम भन्ने बित्तिकै डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा लिड गर्ने लिडिङ टिमको रूपमा स्थापित हुनेछ र यसको हिस्सा आज तपाईँले पनि लिड गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ, किनभने तपाईँ हामी क्रिएटर हो र भोलिको डेटमा क्रिएटरहरूको नाम नै इतिहासको पानामा दर्ज हुनेछ। चलो लुम्बिनी आफ्नो आफ्नो टिमबाट म्याक्सिमम व्यक्तिहरूलाई यहाँहरूले यो Lumbini award function and sorry Lumbini आरटिपीमा सरिक गराउनको लागि यहाँहरूले कन्ट्रिब्युसन गर्नुहुनेछ। अझ म यहाँहरूलाई भनौँ, जति पनि सिल्भर डाइरेक्टर, आजको मेरो लक्ष्य भनेको त्यो पनि हो, जति पनि सिल्भर डाइरेक्टरहरू यो आजको फ्लोरमा हुनुहुन्छ सबैजनाको भागमा 10-10 जना, 10-10 जना चाहिँ हामीले आरटिपी क्वालिफाई गर्ने लक्ष्य आजबाट राख्यौँ भने आज हामीसँग धेरै दिन बाँकी छैन, 4-5 दिनको रेसियोमा 10 जना क्वालिफाई गर्ने डेडिकेसनका साथ अगाडि बढियो भने नभन्दै उपरवालाले कोही न कोही मान्छे तपाईँको अगाडि लिडिङ पोइन्टमा भेटाउनुहुनेछ। त्यसो भयो भने तपाईँ दुबई टुर क्वालिफाई पनि बन्नुहुनेछ। म्याक्सिमम् तपाईँले आफ्नो ऱ्याङ्कलाई पनि ख्याल गर्दै गर्नुहोला, किनभने गोल्डन नेपाललाई बिगेस्ट स्टेडियममा हाई लेभलको अहिलेसम्म डाइरेक्ट सेलिङ इन्डस्ट्रीले नेपालमा त्यो रिकग्नाइज नगरेको खालको अवार्ड फङ्सन हामीले छिट्टै नै नेपालमा नै गर्नेछौँ र त्यो अवार्ड फङ्सनमा तपाईँ हाइएस्ट ऱ्याङ्क विजेताको रूपमा सम्मानित हुने अवसर पनि तपाईँले जित्नुहुनेछ। र त्यसका लागि त्यति बेलै गएर ओहो यो थाहा भएको भए त म पनि यो जित्थेँ नि, यति यति त म पुर्याउँथेँ नि भन्ने खालको तपाईँसँग त्यो कति पनि निराशा नरहोस्, यसका लागि पनि अगाडि बढ्नुहोला। र यी जति पनि टपिकहरू मैले राखेँ, यहाँ एउटा ढोका छ गोल्डन नेपाल परिवार भनेर, तर गोल्डन नेपाल परिवार अथवा भिजन एकाडेमीप्रति तपाईँको डाउट रह्यो भने तपाईँ छिट्टै नै आउट हुनुहुनेछ। कसैले आउट गर्ने होइन, तपाईँ अटोमेटिक आउट बन्नुहुनेछ। त्यसैले if you in doubt, तपाईँ जबसम्म तपाईँ डाउटमा रहनुहुनेछ अटोमेटिक तपाईँ आउट हुनुहुनेछ। तर if you believe you will achieve, तर विश्वास गर्नुभयो भने एचिभ गर्नुहुनेछ। यसो भन्दै यहाँहरूको लागि केही जिज्ञासा, कौतूहलता, अस्पष्टता अथवा केही भन्नु छ भने यहाँहरूले ह्यान्ड राइज गर्न सक्नुहुनेछ। हामीले यहाँहरूको लागि फ्लोर ओपन गरिसकेका छौँ। यो समय ओपन डिस्कसनको, प्लिज ह्यान्ड राइज गर्नु होला है त। अथवा टेस्टिमनीको लागि आजको मिटिङ यहाँहरूलाई कस्तो लाग्यो, टेस्टिमनीको लागि पनि ह्यान्ड राइज गर्न सक्नुहुनेछ। मैले आज स्वइच्छाले बोल्ने दिने प्रयास गरेको छु। यहाँहरूले ह्यान्ड राइज गर्न आउन्न भने मी लेख्नु होला नि म्यासेजमा। मी लेख्न सक्नुहुन्छ है। जुम काटिँदैन, नआत्तिनु होला, फेरि बोल्दा बोल्दै काटिने होला भनेर होला। ह्यान्ड राइज फेरि नामै नभएकोबाट ह्यान्ड राइज आयो हो त। जुम युजर को हुनुहुन्छ?
रेज गर्छु।
ह्यान्ड राइज त गर्नुभएको छ, तर जुम युजर भनेर गर्नुभएको छ, कसले गर्नुभएको छ?
मैले गरेको हो सर।
ओके, हजुरको जुम युजर छ यहाँ। ओके, हजुरले ह्यान्ड राइज गर्नुभएको रहेछ। ओके, हजुरलाई मैले आजको सेसन कस्तो रह्यो सटिकमा बोल्नको लागि समय दिएँ।
एकदमै राम्रो सर, साह्रै नै युजफुल। यो चाहिँ नि हाम्रो एकदम प्रेरणादायी किसिमको रह्यो र अगाडि बढ्नको लागि चाहिँ एकदम हामीलाई चाहिँ नि साह्रै नै एउटा अलिअलि पनि होइन, यो चाहिँ नि हाम्रो लागि चाहिँ एउटा सशक्त किसिमको कसरी बढ्ने, के गर्न हुने, के नहुने आदि इत्यादि कुराहरूमा चाहिँ सरले एकदम स्पष्ट रूपमा चाहिँ त्यो चाहिँ नि गर्ने तरिकाहरू, अगाडि बढ्ने, गर्न नहुने कुराहरू, यी सबै कुरामा चाहिँ एकदम चाहिँ सटिक व्याख्या गरेको हुनाले हामीलाई चाहिँ यसले चाहिँ धेरै नै राम्रो चाहिँ मलाई लागेको छ सर। सबैलाई राम्रो लागेको हुनुपर्छ अवश्य पनि।
Thank you so much sir. मैले ह्यान्ड राइज अरू पनि देखिरहेको छु, भन्नु है त भ्यू। ओके, रमेश सरको मैले ह्यान्ड राइज हटाइदिएँ, रञ्जना म्यामको ह्यान्ड राइज छ।
नमस्कार सबैजनालाई। म आजको प्रोग्राम चाहिँ, आजको प्रेजेन्टेसन चाहिँ एकदमै युजफुल रह्यो, किनभने यसरी सिकाउने काम चाहिँ फेरि पनि भएको छैन भनेको कसरी हामी जुममा चाहिँ कसरी होस्ट गर्ने, कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुराहरू अहिलेसम्म पनि यो सिकाउने प्रयास भएको थिएन। र स्याटरडेलाई लिएर हामीले चाहिँ यो सिकाउने नै काम गऱ्यौँ भने कस्तो हुन्छ? होस्टिङ कसको मिलाएको छ मिलाएको छैन, अथवा त्यहीँ गर्ने, त्यसो गऱ्यो भने कस्तो हुन्छ होला?
स्याटरडे त गर्नुहुन्न, नयाँ मान्छेहरू आउँछन्, अरू कुनै दिन बनाउनुपर्छ। ए, जुममा?
जुममा।
जुममा यसो गरौँला, यो चाहिँ ऱ्याङ्क वाइज नै जानुपर्छ, किनभने ऱ्याङ्क वाइज मिटिङहरूमा नै हामीले फरक फरक ढङ्गले केही न केही सेड्युल बनाउँला। ओके, हजुरको मैले नोट गरेँ, यो टपिकमा डिस्कस गरौँला है त। Thank you so much. त्यस पछाडि भिडियोमा त मैले 5जना मात्रै देखिरहेको छु, 5जनामा 2जना बोलिसक्नुभयो। भिडियोमा भएको जतिलाई मैले नामै लिएर बोलाएँ है त। फटाफट भिडियो अन गर्नु होला। त्यस पछाडि हाम्रो दुर्गा सर, दुर्गा कडेल सर है, भण्डारी सर होइन।
के गरे राति राति बरालो हुने थाहा छैन।
सर नमस्कार।
नमस्कार। राम सरको अन छ होला, मैले अफ गरिदिएँ है।
हजुर सर, अत्यन्त राम्रो छ आजको प्रेजेन्टेसन र धेरै कुरा कसरी बोल्ने, कसरी सिक्ने, कति बोल्ने, यी सम्पूर्ण कुराहरू हाम्रो अग्रज लिडरले धेरै कुराहरू सिकाउनु भएको छ।
धेरै खुसी लागेको छ मलाई। यसबाट धेरै कुरा सिक्ने अवसर पक्कै पनि पाउँदैछौँ र पाउनेछौँ। अहिलेलाई त्यति नै हो सर, नमस्कार।
ओके, म ठ्याक्कै होम सरसम्म आइपुगेँ। सरको पसल खुल्लै छ।
एकदम जरुरी कुरा थियो, भन्नु मन लागिरहेको थियो मलाई पनि, त्यो मनमा लागिरहेको थियो, अझ भनिदिनु भयो। यो त एकदमै जरुरी छ यो, किन भन्दाखेरि होस्टले कसरी होस्ट गर्ने अनि प्रेजेन्टरले कसरी प्रेजेन्टेसन गर्ने भन्ने विषय एकदमै अन्यल अलमल अलमल पनि थियो। अलिक आज धेरैजनालाई क्लियर पनि भयो होला, किन भन्दाखेरि हामी एउटा मार्केटमा छौँ, कम्पिटिसन पनि छ होइन, अनि हाम्रो लिडरहरू, हाम्रो प्रेजेन्टरहरू, हाम्रो होस्टहरू कसरी प्रस्तुत हुन्छन् भन्ने कुरा एकदमै यो हामी परख्नु जरुरी छ, हामी निखारिनु जरुरी छ। यो सबैलाई मनन भयो होला भन्ने लाग्छ। Thank you very much.
Thank you so much. अब मैले स्क्रिनमा भिडियो अन भएको जीवा म्याम मात्रै देखिरहेको छु। टाइम हामीसँग थोरै छ भनेको यहाँ पछाडि पनि भिडियो एक दुईजनाले अन गर्यो भने टाइम लिन सक्छु मैले है त। भिडियो अन गर्दै गर्नु होला ल, किनभने मैले अनएक्सपेक्टेड नाम लिनुभन्दा यहाँहरूले भिडियो अन गर्नु बेटर हुन्छ। ह्यान्ड राइज गर्न सबैलाई त्यति सजिलो भयो जस्तो लागेन मलाई, त्यसैले मैले भिडियो भने है त। भनेको अरू एक दुईजनाको लिन्छु, म्यामको लगभग लगभग यही क्लोजिङ पनि हुनसक्छ अरूले अन गर्नु भएन भने।
म कहाँ देखिन्छु कि सर, यो पनि जानिरहेको छैन मैले। म भिडियोमा बोल्दै गर्दा विशेष गरेर हामी सब
मैले दुईटा दुईटा अन गरेको छु, एउटामा स्क्रिन, ओके स्क्रिन बन्द गरिदिए नि हुन्छ नि मैले। ओके ल, अब देखिन्छ हजुरको आयो।
यति भयो भने यो पनि हाम्रो सिकाइ। विशेष गरेर आज हामी सबैका अभिभावक हाम्रो सबिन सरप्रति एकदम हृदयदेखि आभार छ, सम्मान छ। हामीले जे कुरा गरिरहेका छौँ आफ्नो कमी कमजोरी आफैले पनि औल्याउन जरुरी छ जस्तो लाग्छ। मैले सबिन सरको क्लास लिँदै गर्दा, मैले पनि कार्यक्रम गर्दै गर्दा, होस्ट गर्दै गर्दा, बिचबिचमा हरेक दिनमा धेरैवटा कार्यक्रम गर्दै गर्दा मेरो पनि कहाँनिर कमी कमजोरी रहेछ भन्ने कुरालाई मैले पनि महसुस गरेको छु र हामी सबैजनाले जान्न जरुरी छ। मलाई सरले बोल्न दिँदै गर्दा आज मैले मासमै भने, दिदी हजुर बोल्दै गर्दा एक्ज्याक्ट थोरै बोल्न पर्छ है भन्दै गर्दा मैले त्यो कुरालाई कुन तरिकाले ल्याएको थिएँ, अब आगामी दिनमा चाहिँ हामी थोरै बोल्ने र सबै कुराहरू आउने गरेर हामी बोल्न पर्ने रहेछ भन्ने कुरा आज मैले विशेष गरेर महसुस गरेको छु र आफूले सिकेका जानेका कुरालाई सही तरिकाले सदुपयोग गरेर अरूलाई पनि सही तरिकाले सन्देश दिन पर्ने रहेछ। धेरै कुराको कमी कमजोरी रहेछ, आजबाट थप कुराको सिकाइ पनि भएको छ र आगामी दिनमा हामीले यो समीक्षा गर्ने, कसले कहाँनिर के गरिरहेछ, कतिपय कुरा नजानेर कतिपय धेरै नयाँ पनि छौँ, लेभल त एचिभ गरेका छौँ तर धेरै कुराहरू थाहा छैन। यसमा अग्रज व्यक्तित्वहरूले सही तरिकाले यसरी मिस्टेक भएको छ, हामीले सुधारेर जानुपर्छ भन्ने कुरालाई पनि सच्याएर हामी अगाडि बढ्दा अग्रज अपलाइनहरूले, अग्रज व्यक्तित्वहरूले सल्लाह दिन पनि जरुरी छ जस्तो लाग्छ। हामी पनि पर्छौँ त्यसमा भन्दै आजको सेसन चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो र यस्ता सेसनहरू हामीले बेला बेलामा लेभल चुज गरेर गर्न जरुरी छ ताकि सबै लिडरहरूमा निखारता र हरेक कुराको सिकाइ गर्दै व्यवहारमा लागू हुनेछ भन्दै पुनः फेरि सबिन सर लगायत सबैप्रति आभार व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, जय golden Nepal.
Thank you so much. अनि अरूको त भिडियो अन त देखेको छैन मैले, कुशल सरको देखेको छु। सटिकमा केही राख्नुहुन्छ सर?
सबैलाई नमस्कार। मेरो थप भन्न पर्ने केही छैन। मैले भन्न पर्ने कुरा अब हाम्रै मान्छेले भनिसक्नुभयो, जीवा म्याडमले।
हाम्रो पनि हो
त्यो भए हुनाले एकदम बेस्ट छ, एकदम कार्यक्रम सबै बेस्ट छ। आजको कार्यक्रम एकदमै प्रभावकारी रूपमा रह्यो र यसमा सिक्ने र सिकाउने मेथड बारेमा र ट्रेनर अथवा एज अ ट्रेनरको रूपमा, एज अ लिडरको रूपमा, मेन्टरको रूपमा व्यवस्थित रूपमा हामीले चाहिँ प्रोग्राम सञ्चालनदेखि लिएर गाइडलाइनदेखि लिएर आफ्नो लिडरको जिम्मेवारी र भूमिकाको बारेमा एकदमै बेसिक लेभलदेखि नै सिकाइ भएको छ। यो जरुरी पनि थियो र समय सान्दर्भिक रूपमा एट ए टाइममा भएको छ। यसप्रति अत्यन्त सकारात्मक र राम्रो छ। यति भन्न चाहेँ। धन्यवाद।
Thank you so much. अन्तिममा यदि अरू कोही बोल्न चाहनुहुन्छ भने मैले ओपनली फ्लोर ओपन राखेको छु। अदरवाइज आजको मिटिङलाई हामीले यहीँ एन्ड गर्दै हाम्रो मेन्टर दिवाकर सरको सेसनमा इच्छुकहरू सबैजना जोडिनको लागि र आफ्नो टिमबाट सबैलाई जोड्नको लागि अनुरोध गर्न चाहन्छु। करिब हामी 500 प्लसको मिटिङ उतापट्टि गरिरहेका छौँ है त। कोही हुनुहुन्छ जसले आफ्नो केही भन्न, यो स्पेसल्ली मिटिङ पनि भएको कारणले यहाँहरूले आफ्नो टपिक पनि राख्न सक्नुहुन्छ। ओके, यदि यसो छैन भने हरेक हप्ता सकभर हामी सिल्भर एन्ड एबोभको मिटिङ गर्नेछौँ र ब्रोन्ज डाइरेक्टरलाई पनि समेटेर एकचोटि हामी मिटिङ गर्नेछौँ। र ब्रोन्ज डाइरेक्टर आफ्नो आफ्नो टिमबाट जे जतिजना हुनुहुन्छ उहाँहरूको लागि हामीले छुट्टै एउटा ग्रुप बनाउनेछौँ। ग्रुप ब्रोन्ज डाइरेक्टर एन्ड एबोभको एउटा, सिल्भर डाइरेक्टर एन्ड एबोभको एउटा, र बिस्तारै बिस्तारै हामीले त्योभन्दा माथिल्लो लेभलको लागि पनि बिस्तारै नेक्स्ट लेभलको ट्रेनिङहरू तयार गर्नेछौँ। त्योभन्दा माथिल्लो लेभलको लागि चाहिँ केवल भर्चुअल मात्रै होइन, हामी फिजिकल्ली पार्टिसिपेन्ट भएर पेड प्रोग्रामहरूको हामीले कोर्सहरू डिजाइन गर्ने तयारी गरिरहेका छौँ, जुन टिम ह्याप्पी वारियरको जस्ताको तस्तै कपिक्याट रहनेछ। किन भन्दा प्रुभन थ्योरीमा हामी अगाडि बढ्यौँ भनेदेखि त्यसमा ट्रायल हुँदैन, त्यसबाट हामीले अटोमेटिक भनौँ न सक्सेस हात पार्न सक्छौँ र त्यो पनि हाम्रो लागि एउटा बिगेस्ट प्रपर्टी हो। र जुन सिस्टम कतिपय कुराहरू हामीलाई मन नपर्न पनि सक्छ, तर मन नपरे पनि त्यो प्रुभन थ्योरी भएको कारणले त्यो थ्योरीमा अगाडि बढियो भने अन्ततगत त्यसको रिजल्ट चाहिँ पोजिटिभ आउन सक्छ। त्यसैले यात्राको शुभारम्भमा कतिपय कुराहरू हामीले सोचे जस्तो भएन भने पनि तपाईँ हामी कति पनि विचलित नभइकन हामी अगाडि बढ्नुपर्ने हुन्छ। म्यामले यहाँ रेकर्डिङ कहिले पब्लिस हुन्छ भन्नुभएको छ। यो चाहिँ रेकर्डिङ पब्लिस सायद हामीले अलिकति प्राइभेसीमा राख्दा पनि हुन्छ, तैपनि सल्लाह गरौँला, केही भएन। जतिजना सिल्भर ऱ्याङ्क एचिभर्सहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई र शुभकामना। तर त्योभन्दा माथिल्लो ऱ्याङ्क एचिभर्सहरूलाई पनि हार्दिक बधाई र शुभकामना। सँगसँगै हामीले नेक्स्ट ऱ्याङ्क यानि कि नेक्स्ट ऱ्याङ्कमा पनि योभन्दा उत्साहित ढङ्गले पार्टिसिपेन्ट जनाउन सकियोस् र यहाँहरूको कन्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट छ। यहाँहरू सबैजना उत्तिकै जिम्मेवार हुनुहुन्छ भन्ने कुराको फिलिङ यहाँहरूलाई आउन जरुरी छ र यहाँहरू एउटा ठुलो टिमको लिडिङ पोइन्टमा बसेर लिड गरिरहनु भएको छ र भोलिको डेटमा गोल्डन नेपालको हाइएस्ट अर्नरको रूपमा, हाइएस्ट एचिभर्सको रूपमा सेलिब्रेट हुने पात्रहरूमध्ये पनि यहाँहरू नै हुनुहुन्छ। त्यसैले यहाँहरूको जर्नी एकदमै उत्साहजनक रहोस्। स्पेसल्ली भन्न चाहन्छु ताकि एलटिपी सरी आरटिपी क्वालिफाईको लागि आफ्नो टिमबाट म्याक्सिमम प्रयास गर्नुहोला, ब्रासलेट विनर्सको लागि म्याक्सिमम प्रयास गर्नुहोला र यो महिनाको क्लोजिङको लागि धमाकेदार तयारी यहाँहरूले गर्नुहोला र यही शुभकामनासहित नेक्स्ट मिटिङको लिङ्क हामीले ग्रुपमा सेयर गरिसकेका छौँ र स्टार्ट पनि भइसकेको छ, 15 मिनट अगाडि पनि बढिसकेको छ। त्यसैले यो सेसनलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much, wish all the best.